हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
दिन आज हजुरको महिमाको दिन, आज हजुरको आशिष दिन पिता, आज हजुरको सन्तानहरू उत्साहित हुने दिन पिता, रक्षा आफ्नो सन्तानलाई रक्षा सुरक्षा उत्साहित गराउनु पिता गराइसक्नुभयो, धन्यवाद पिता गुरु येशू मसीहको नाममा। त्यसै गरी आज मंगलबारको दिनको 3 घन्टाको महिमामा को समयलाई पनि रक्षा सुरक्षा पुरा गराउनु पिता गराइसक्नुभयो, धन्यवाद पिता गुरु येशू मसीहको नाममा। त्यसै गरी आज मंगलबारको 3 घन्टाको महिमाको समयमा सुरुमा सुरुको प्रार्थना, त्यसपछि भजन हुनेछ, गवाई हुनेछ, वचन हुनेछ, त्यसैपछि अन्य भाषा हुनेछ र लास्टको प्रार्थना पनि हजुरको इसारा योजना अनुसार हुनेछ पिता। यसमा पनि हजुरलाई धन्यवाद दिन्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी हजुरको सन्तानहरू देश विदेशमा जतासुकै छिरालिनु भएको छ भने पनि पिता आफ्नो सन्तानलाई मन बुद्धि फेरि आज हजुरको अनुग्रह रक्षा सुरक्षामा राख्नु पिता राखिसक्नुभयो, धन्यवाद पिता गुरु येशू मसीहको नाममा। त्यसै गरी हजुरको सन्तानको घर परिवारमा जति पनि चुनी झोलीहरू छ भने पनि पिता आजको यसै प्रार्थनाद्वारा ती चुनी झोलीहरूलाई पनि टालिदिनु पिता, टालिसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। त्यसै गरी हजुरको सन्तानको घर परिवारमा जति पनि खाली भएका रितिएका भाँडाहरू छ भने पनि पिता आजको यसै प्रार्थनाद्वारा महिमाद्वारा नै त्यो खाली भएका रितिएका भाँडालाई पनि भरिभराउ गराउनु पिता गराइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। त्यसै गरी हजुरको सन्तानको घर परिवारमा अशान्ति छ, मनमुटाव छ भने पनि पिता आजको यसै प्रार्थनाद्वारा त्यस अशान्ति र मनमुटावलाई हटाएर शान्ति र मेलमिलापमा ल्याउनु पिता ल्याइसक्नुभयो, धन्यवाद पिता येशू मसीह गुरुको नामबाट। त्यसै गरी हजुरको सन्तानहरू जति पनि यस महिमाको लागि बाटाघाटाबाट आउँदै हुनुहुन्छ भने पनि रक्षा सुरक्षा यस महिमासम्म लिएर आउनु पिता ल्याइसक्नुभयो, धन्यवाद पिता येशू मसीह गुरुको नामबाट। त्यसै गरी हजुरको सन्तानको घर परिवारमा खेतीपाती बिग्ने व्यापारमा जागिरमा पढाइ लेखाइमा पशुपालनमा घटी कमी छ भने पनि पिता आजको यसै प्रार्थनाद्वारा महिमाद्वारा नै उन्नति प्रगति गराउनु पिता गराइसक्नुभयो, धन्यवाद पिता येशू मसीह गुरुको नामबाट। त्यसै गरी हजुरको सन्तानको घर परिवारमा जति पनि हजुरको सन्तानहरू जति पनि प्यासा प्यासा जनहरू हुनुहुन्छ, आत्माले भोकाएका र तिर्खाएका जनहरू पनि यस राज्यमा जुटाएर ल्याउनु पिता ल्याइसक्नुभयो, धन्यवाद पिता येशू मसीहको नाममा। त्यसै गरी हजुरको सन्तानहरूले गलत बाटो हिँडेका छन्, हजुरलाई त्यागेका छन्, बिर्सेका छन्, हस्पिटल बेडमा अल्पसम्म बस्नुभएको छ भने पनि पिता आफ्नो सन्तानलाई मनबुद्धि फिराएर हजुरको राज्यमा हजुरको अनुग्रह रक्षा सुरक्षामा आजको यसै प्रार्थनाद्वारा महिमाद्वारा लिएर आउनु पिता ल्याइसक्नुभयो, धन्यवाद पिता येशू मसीह गुरुको नामबाट। त्यसै गरी हजुरको राज्य स्वर्गमा जसरी तीव्र गतिले बढेको छ पिता धरतीमा पनि त्यसै गरी तीव्र गतिले आजको यसै प्रार्थनाद्वारा पिताले येशू मसीहमा पुरा गरिसक्नुभयो, यसमा पनि हजुरलाई धन्यवाद दिन्छु येशू मसीहको नाममा। त्यसै गरी माग्न त के माग्नु पिता, माग्नुभन्दा अगाडि पनि आफ्ना सन्तानको हरेक इच्छा चाहना बुझेर आत्मा हृदय तलास गरी गरी आफ्नो सन्तान इच्छा चाहना घटी कमीलाई पिताले येशू मसीहमा आजको यसै प्रार्थनाद्वारा महिमाद्वारा नै पिताले येशू मसीहमा पुरा गरिसक्नुभयो। हजुरको जीवित पुत्र येशू मसीह भएर माग्छु, सबैले बोल्नुहोस् आमेन। आजको महिमा सञ्चालिका म्याम, आजको महिमा।
सबैजना उत्साहित हुनुहोला। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। दुर्बल थियो, रोगी थियो, उद्धार गर्नुभयो। दुर्बल थियो, रोगी थियो, उद्धार गर्नुभयो। अज्ञानी थियो, अन्धना थियो, बुद्धि भर्नुभयो। अज्ञानी थियो, अन्धना थियो, बुद्धि भर्नुभयो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। सच्चाइ आए, शान्ति पाए, सत्य जानियो। म सच्चाइ आएको ईश्वर चिन्ह हो। म सच्चाइ आएको ईश्वर चिन्ह हो।
धन्यवाद गर्छु मसीह येशूको नाउँमा।
गर्छु गुरु येशू मसीहको महानाममा। अब समय रहेको छ जो तपाईहरूलाई जुन दिन रोमी 10:9 अङ्गीकार गरेर गुरु येशू मसीहलाई गुरु र परमेश्वरलाई पिताजी भनेर चिन्नुभयो र परमात्माले हजुरमाथि कृपा गर्नुभएको, अनुग्रह वर्षाउनु भएको र जो गवाईको रूपमा हजुरलाई प्रस्तुत गर्ने समय भएको छ। र यहाँहरू तलबाट आजसम्म पनि कहिले पनि गवाई नभनेको र जति पनि टाढा टाढाबाट आउनुभएको छ 3जना आइदिनु होला र स्टेजबाट 3जना जो पनि पोखरा कास्की जिल्लाबाट बाहिरबाट आउनुभएको छ भने उहाँहरू 3जना माथिबाट 3जना आइदिनु होला। ईश्वर पितालाई धन्यवाद गर्छु। हाम्रो मिसहरू आइसक्नु भएको छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गर्नुहोला। ईश्वर परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको महान।
येशू मसीहको नाउँमा हाम्रो आत्मामा ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई सच्चाइसम्म ल्याउनु हुने मेरी आत्मीय दिदी जुना परियारलाई परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मैले ईश्वरलाई चिन्नु नै मेरो सबैभन्दा ठुलो गवाही हो। यसमा नि ईश्वरलाई भरिपूर्ण आशिष भन्न चाहन्छु येशू मसीहको नाउँमा। म संसारिकमा हुँदा मलाई दुष्टले यति हालत ल्याएको थियो, जुन दिनदेखि मैले रोमी 10:9 अङ्गीकार गरेँ त्यस दिनदेखि मलाई ईश्वरले न हस्पिटलको औषधि खुवाउनु भयो त ईश्वरको तर्फबाट निक्लेको तरबार जस्तो धारिलो वचनको औषधि खुवाउनु भयो। यसमा नि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। मलाई संसारिकमा हुँदा एकदमै राइट किडनीको पत्थरी थियो, एकदमै हालत आउँथ्यो, दुष्टले एकदमै हालत ल्याउँथ्यो। म सच्चाइमा हिँडे पनि 3-4 वर्ष म विश्वास नै गर्थिनँ, एकदमै हालत ल्याएको थियो दुष्टले। जुन दिनदेखि मैले मेरो घरमा सच्चाइ राखेँ एकदमै एकदमै परमेश्वरले आशिष बर्साउनु भयो, एकदमै भलाचङ्ग बनाउनु भयो। न त कहीँको औषधि खानु पर्यो, मात्र औषधि खानु पर्यो त स्वर्गको धारिलो वचन। यसमा नि ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो हजुरआमा भन्नुपर्दा यति सिकिस्त हुनुहुन्थ्यो कि यति सिकिस्त, जो हामीले उठाएर खाना खुवाउनु पर्थ्यो, बनाएको खाना पनि खुवाउनु पर्थ्यो। अहिले त ईश्वरलाई चिनिसकेपछि आफैले बनाएर हामीलाई खुवाउनुहुन्छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो हजुरबालाई सुगर, प्रेसर, युरिक एसिड हर चिज थियो। जुन दिनदेखि सुशीला म्यामले एकचोटि चङ्ग्याइ गर्नुभयो, एकदमै त्यो त एक हप्तामै कहाँ पुग्यो पत्तै भएन। ईश्वरलाई एकदमै विश्वास गर्नु, विश्वास नगरी केही हुँदैन। जुन दिनदेखि विश्वास गर्यो हर चिज ईश्वरमा सम्भव छ। जति बेला शैतानिक आत्माले हालत ल्याउँथ्यो त्यो बेला ईश्वर भनेर प्रार्थना गर्यो, मेरो यो शरीरबाट हर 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 हमेसाका लागि त्यो दूर भयो। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। मेरो यो गवाहीले सम्पूर्णलाई दबाई मिलिसक्यो भन्दै परमेश्वरको भरिपूर्ण आशिष हाम्रा अग्रज अगुवालाई फेरि पनि सुसम्मान व्यक्त गर्न चाहन्छु येशू मसीहको नाउँमा।
छु। महानकारी पिता, तिनै लोकलाई सृष्टि गर्नुहुने महामालिक सर्वशक्तिमान पितालाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँबाट। र जति पनि यहाँ उपस्थित हुनुभएको छ परमेश्वरको जन, आत्मिक जन, छोराछोरीहरू, टाढा टाढादेखि आउनुभएको लिडर अगुवाहरू जनहरूमा पनि म एकै मुष्टमा नम्र नमन भन्न चाहन्छु। त्यसै गरी ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका हाम्रा प्रकाश सर हजुर, सुशीला म्याडम हजुरमा पनि, उहाँको समस्त परिवारमा पनि म एकदमै उच्च सम्मान व्यक्त गर्न चाहन्छु, नम्र नमन भन्न चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा रहिरहोस् भन्न चाहन्छु। ईश्वरलाई भरिपूर्ण आशिष सदा सर्वदा रही भइसक्यो भन्दै परमात्मालाई धन्यवाद गर्दछु येशू मसीहको नाउँबाट। र म गोर्खा जिल्ला सिरान्चोक गाउँपालिका 7बाट यस ठाउँमा आज उपस्थित भएको छु। आउन त म पोहोर पनि आएको थिएँ। परमात्मालाई धन्यवाद गर्दछु येशू मसीहको नाउँबाट। मेरो नाम कमला भण्डारी र मलाई ग्रहण गरिदिनु भयो रूपा म्याडम, उहाँलाई पनि एकदमै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। यसै ठाउँमा आएर फेरि पनि मैले चङ्गाइ खाएँ।
प्रकाश सर हजुरको हातबाट मैले चङ्गाइ खाएको थिएँ। फेरि पनि प्रकाश सर हजुरको परिवारमा फेरि उच्च सम्मान, परमेश्वरको सदा सर्वदा आशिष रहिरहोस् भन्न चाहन्छु। धन्यवाद गर्दछु ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु। सबैभन्दा मेरो गवाई त पहिलो भन्नुपर्दा मैले यसरी माइक लिएर एकदमै उभिँदाखेरि यो माइक समात्दाखेरि नै सबैभन्दा ठुलो गवाई यही ठान्दछु होइन। परमेश्वरलाई धन्यवाद गर्दछु। म पनि एउटा थाइरोइडको बिमारी, यसरी ल जाउँ न त भनेर मेरो जेठानीले यसरी चिनाइदिनु भएको थियो। मेरो जेठानीको परिवारमा पनि परमेश्वरको एकदम भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैले त्यसै ठाउँमा मेरै घरमा होइन एउटा सानो कोठामा परमेश्वरको जनहरू राखेर जति पनि परमेश्वरले दिनुभएको वचनहरू सुनेर त्यही वचनहरू एकदमै अगाडि, त्यो वचनलाई पनि अगाडि बढाउँदै आज परमेश्वरको महिमा गर्न जाउँ न त भनेर गाडी रिजर्भ गरेर आउनुभएको छ। उहाँबाट गोर्खादेखि नै उहाँहरूलाई पनि फेरि एकदमै परमेश्वरको एकदमै भरिपूर्ण आशिष रहिरहोस् भन्न चाहन्छु। र यसै ठाउँमा म्युजिसियन बजाउने सर, क्यामेरामा हुनुहुने सरजीहरूलाई पनि फेरि म नम्र नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। र मैले खोलेको त्यहाँ हामी भन्दै गर्दा गर्दै गर्दा सरसँगमा पनि कति उद्धार भएको छ भने होइन, अब क्यान्सर भएर एकदमै तालो खुइलेर आउनुभएको थियो। त्यस ठाउँमा पनि पछि एकदमै प्रार्थना गर्दै सुन्दै वचनहरू सुन्दै जानुभयो परमेश्वरको। र उहाँको पछि हेर्दाखेरि काम गर्न सक्ने र कपाल पलाएको अवस्था फेरि आएर गवाई सुनाउनु भयो। यसमा पनि परमेश्वरलाई एकदमै करोडौँ करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। र कति एकजना बुढी आमा हुनुहुन्थ्यो, हात यस्तोको यस्तै हुने, चल्दै चलेन, म के गर्ने होला भन्दै आउनुभयो। हात यता जान नि सकेन, उता जान नि सकेन, माथि जान नि सकेन, हात चल्दै चलेन, मेरो के गर्ने होला, ल न मलाई पनि यसरी चङ्गाइ गरिदेऊ भनेर आउनुभयो। अनि उहाँलाई पनि चङ्गाइ गरिदियौँ। परमेश्वरमा भर भरोसा गर्नुहोस्, परमेश्वरमा केही पनि असम्भव छैन भनेर त्यसो भन्दै जाँदाखेरि दोस्रो शनिबार आएर उहाँले गवाई गर्दाखेरि म त यी नाच्न सकेँ है, म त नाच्न सकेँ भन्नुभयो होइन। यसमा पनि परमेश्वरलाई करोडौँ करोड धन्यवाद गर्दछु येशू मसीहको नाउँमा होइन। जति पनि एकदमै कति आउनुभएको छ जनहरू विश्वास गरेर आउनुभएको छ। एकजना फेरि एकजना बहिनी आउनुभएको थियो, शरीरभरि घाउ एकदमै चोटपटकहरू लिएर, त्यो शरीरभरि घाउ केले उब्जाइदिएको अनुहार त यसरी एकदमै सलले एकदमै छोपेर आउनुभएको थियो होइन। त्यो घाउ देखाउनको लाजले एकदमै त्यो सलले छोपेर आउनुभएको थियो, एकदमै घाउ खटेर यो घाँटीभरि मुखैभरि घाउ खटेर लिएर आउनुभएको थियो होइन। उहाँलाई पनि आउँदै गर्दा एक शनिबार गयो, दोस्रो शनिबार, तेस्रो शनिबार आउँदाखेरि त जस्ताको जस्तै छाला होइन, पहिलाको जस्तै छाला परमात्माले दिनुभयो। हेर्नुहोस् हाम्रो परमात्मा कति महान हुनुहुन्छ। विश्वास मात्रै गर मेरो निर्दोष सन्तान, मतिर फर्क होइन, मेरो जुवा बोकेर हिँड, म तिमीलाई उद्धार गरेर सुधार गर्छु भन्नुहुने महानकारी पितालाई एकचोटि जोरदार तालले सम्मान गरौँ होइन। परमेश्वरलाई धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। टाइमको पनि होइन एकदमै ख्याल राख्नुपर्ने छ। यहाँ सबैजना बोल्न आउनुभएको छ, गवाई दिन आउनुभएको छ। र मेरो गवाई भन्दै गर्दा पनि मेरो ठुलो छोराले एकदमै मलाई विरोध गरिरहन्थ्यो, विदेशमा बस्ने, घरमा आउँदाखेरि एकदमै विरोध गर्ने, यो त यस्तो हो नि मम्मी, यो त उस्तो हो नि मम्मी भनेर विरोध गरिरहन्थ्यो। यसपालि विदेशबाट आयो, एकदमै बिरामी भएर आयो, बिरामी भयो। अनि उसले तलतिर तल मुनि कोठामा चाहिँ त्यहाँ मुनि चाहिँ होइन एकदमै खोलिरहेछ, त्यहीँ सरसङ खोलिरहेछ। साह्रै बिरामी भएर ज्वरो आएर के गरौँ कसो गरौँ भएर उसले राति गएर त्यहाँ क्षमा मागेछ के, परमेश्वर पिता मैले जानिनँ, मलाई क्षमा दिनुहोस्, मलाई एकदमै ठिक बनाइदिनुहोस्, मैले नजानेर हजुरप्रति यस्तो घृणा गरेँ मैले भनेर मेरो ठुलो छोराले त्यसो भनेर क्षमा मागेपछि राति खलखल्ती पसिना आएर बिहान त जस्तोको तस्तै परमात्माले बनाउनु भएछ होइन। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु। मेरो कान्छो छोरालाई पनि त्यसै गरी विदेशमा बसेको थियो, मेरो कान्छो छोरा पनि यहीँ आउनुभएको छ। अनि विदेशमा बस्दा बस्दै होइन दुष्ट शैतानले गर्यो या केले गर्यो, हामी परिवार सबै लागेका छौँ, परमेश्वरको सन्तान बनेका छौँ। मेरो कान्छो छोरालाई होइन ऊ चाहिँ चुनिएको छैन, त्यसैले उसलाई पनि फेरि दुष्ट शैतानले पक्रियो। उसलाई विदेश बस्नै मन लागेन, खालि रुने, भर्खर गएको थियो होइन, यत्रो वर्ष 8-9 वर्ष बस्यो, केही पनि भएन।
अहिले यतिखेर आएर जाँदाखेरि चाहिँ दुष्टले एकदमै काम गर्यो होइन, प्रगति गरेको उन्नति भएको दुष्टले देख्न नसकेर उसलाई फेरि रौनी बनायो। रोको रोई म त घर आउँछु, म त घर आउँछु भनेको भनै गर्यो। अनि मैले हुन्छ नि त बाबु घर आइज, अनि हामी सच्चै जानुपर्छ, सच्चैमा विश्वास गर्नुपर्छ, परमेश्वरलाई विश्वास गर्नुपर्छ, परमेश्वरको विश्वास गर्छ कि गर्दैनौ तिमीले भन्दाखेरि म गर्छु मम्मी भनेर भन्नु। ल आऊ आऊ एकचोटि पोखरा जाऊँ, अनि त्यहाँबाट सर म्याडमको हातबाट गरनसँगै गरेर अनि तिमीलाई ठिक हुन्छ भनेर मैले आज लिएर आउन होइन, ऊ पनि आएको छ, अनि मैले लिएर आउन सफल परमेश्वरले पनि डोर्याउनु भएको छ। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्दछु येशू मसीहको नाउँबाट। गवाई त कति छ कति छ होइन। हिजोको दिनमा दुष्ट शैतानले यति हालत ल्याउँथ्यो, यति हालत ल्याएको थियो, गरेर खाँदाखेरि पनि पुग्दै नपुग्ने, छोराछोरी सानै थिए। आज त भोक लाग्यो मम्मी के खाने होला भन्दाखेरि मैले खाना दिन नसक्ने अवस्था पनि मेरो आएको थियो होइन। आज ईश्वरलाई भरोसा गर्दा गर्दै गर्दा गर्दै आज खोलाको तिरमा, खोलाको तटमा बस्ने मान्छेलाई आज 3.5 तलाको महल परमेश्वरले बनाएर दिनुभएको छ। यसमा पनि जोरदार ताली छ परमेश्वरलाई होइन। अनगिन्ती एकदमै म एकदमै त्यसरी तडपेँ। हिजोको दिनमा त दुष्टले लथालिङ्ग परिवारै छुटाइदिएको थियो, छोराछोरीमा पनि एकदमै हालत ल्याइदियो, एकदमै छुटाएर राखिदियो, परिवारै छुटाएर राखिदियो दुष्ट शैतानले। अनि आज परमेश्वरमा भर भरोसा गर्दै आज परमेश्वरको सन्तान बन्नको लागि रहेछ, फेरि एक गट्ठा गरेर परमेश्वरले छोराछोरी सन्तानलाई पनि राखिदियो होइन। एकदमै परमेश्वरले राखिदिनु भयो। यसमा पनि परमेश्वरलाई एकदमै धन्यवाद गर्दछु येशू मसीहको नाउँमा। फेरि अनि छोरी पनि होइन विदेश गएको थियो, अनि कार्ड बनेकै थिएन, कार्ड बनेकै थिएन। उसको साथीको त कार्ड आइसक्यो, कार्ड भइसक्यो मम्मी, कागजपत्र बन्न लाग्छ भनी। त्यसपछि अनि मैले पनि भर भरोसा गरेर उसले पठाएको केही छुट्याएर होइन, त्यसरी आधार छुट्याएर राख्ने गरेँ। पिता हजुर हुनुहुन्छ, हजुरले त यो त बनाइसक्नुभयो भनेर यसरी जो उनको मागिरहन्थेँ मागिरहन्थेँ। आज त्यो साथीको भन्दा पनि अहिले पहिल्यै उसको कागज आइसक्यो। हेर्नुहोस् त, परमेश्वर यति महान हुनुहुन्छ होइन। परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु। कति परमेश्वरले दिनुभएको गवाई त कति छ कति छ होइन। कहिले कहिले त यति परमेश्वरलाई कसरी धन्यवाद गरौँ मैले, यस्तो पहिल्यै पछि गवाई छ, पहिल्यै पछि गवाई दिनुभएको छ। अनि आफैले आफैलाई दाँचेर हेर मेरो सन्तान भन्नुभएको छ होइन। आफैले दाँच्दाखेरि चाहिँ म कस्तो पाउँछु भने परमेश्वरले मलाई कति माथि पुर्याउनु भएको छ। तिमीलाई मैले तुच्छ होइन मेरो सन्तान, उच्च राख्नेछु भन्नुभएको छ नि परमेश्वरले होइन। तिमी नडराउ, तिमी डराउनु पर्दैन, तिमी डराउने, तिमी निडरका डरको आत्मा होइन, तिमी निडर भएर खडा भऊ, तिमीलाई मैले उच्च स्थान दिइसकेको छु भन्नुभएको छ। महानकारी पिता परमात्मालाई अनगिन्ती धन्यवाद गर्दछु। त्यसै गरी म यस ठाउँमा आउन नपाए पनि मैले सदाबहार युट्युब हेर्छु होइन, युट्युब खोलेर हेर्छु सधैँ सर म्याडमको वचन गवाईहरू यहाँ दिनुभएको, हरेक सर म्याडमजीले दिनुभएको वचनहरू गवाईहरू सुन्छु अनि यति आनन्द लाग्छ मेरो मन होइन। परमेश्वरले त्यति गर्ने एकदमै एकदमै योग्यको बनाउनु भयो, मेरो घर परिवारलाई पनि परमेश्वरले चुनिसक्नुभयो भन्दै होइन परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु। आज मेरो कान्छो छोरा पनि यहाँ आइपुग्नु भएको छ, उहाँलाई पनि ग्रहण गरेर चङ्गाइ गरेर लिएर जानेछु। परमेश्वरले यो पनि योग्यको बनाइसक्नुभयो, यसमा पनि करोड करोड धन्यवाद गर्दछु परमेश्वरले येशू मसीहको नाउँमा। र मेरो गवाईले प्लस मेरो सरसँगमा आउनुहुने दिदीबहिनीको गवाईले यहाँहरूमाथि सम्पूर्णमा दबाई भइसक्यो, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै परमेश्वरलाई फेरि पनि धन्यवाद गर्दछु येशू मसीहको नाउँमा।
युवा यो देशमा तिम्रै खाँचो छ, ईश्वरको सन्देशले शान्ति ल्याउनु छ। हे युवा ज्योतिमा ल्याउनु छ। अब हामी नेपालको झन्डा फरफराउ, नेपाली बिउजाउन अब जुर्मुराउ, नेपाली बिउजाउन अब जुर्मुराउ। धन्यवाद यो सर र म्यामको लागि। हामीलाई यो देशको खाँचो, यो देशलाई चाहिएको हाम्रो सर र म्यामले गर्दा आँखाले मात्रै हेरेर नै, कानले सुनेर मात्रै नै धार्मिकतासँग न्याय गर्नुहुने हाम्रो परमात्मा परमेश्वरलाई पनि करोड करोड धन्यवाद दिन चाहन्छु।
हिजो जुन आदम र हब्बाले गर्दा जुन परमेश्वरले दिनुभएको आज्ञा तिमीले यो नगर है भनेको कुरा जो आदम र हब्बाले शैतानको कुरा सुनेर संसारमा पाप ल्याउनु भयो, दुःख सुरु भयो। उहाँहरूको कारणले गर्दा आज संसारमा उद्धार आएको छ, शान्ति आएको छ। जो हाम्रो सर म्यामले गर्दा उहाँहरूलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। र पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म एकदमै दुःख र पीडामा परेकाहरूलाई हात समाएर ईश्वरको राज्यमा डोराउनु हुने हाम्रो लिडरजनहरूलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। र एकचोटि म लत्रिएको थिएँ, म गलेको थिएँ। परमेश्वरको वचनमा आउँदा आउँदै पनि जो मेरो यस केन्द्रको जो केन्द्रीय लिडर हुनुहुन्छ, जो सुमित्रा सेन्चुरी म्याम, उहाँले परमेश्वरमा सबै कुरा सम्भव छ भनेर एकदमै अगाडि बढाउनु हुने हाम्रो सुमित्रा सेन्चुरी म्यामलाई पनि नम्र नमस्कार गर्न चाहन्छु। मैले ईश्वर चिनेको चाहिँ मेरो बाबुको कारणले। कहिलेकाहीँ समस्याहरू हालतहरू आउँदा पनि जो जति समस्याहरू हालतहरू आउँछ त्यो हालतहरू ईश्वरले उहाँको नजिकतामा ल्याउनलाई ल्याउनु हुँदो रहेछ। त्यो मैले बुझेको थिएन। जब मेरो बाबु दिनमा 3 पल्टसम्म बाफ लगाउनु पर्थ्यो, जब बाफ लगाउँदै गर्दा 3 चोटिसम्म बाफ लगाउनु पर्थ्यो, कहीँ गएर निको भएको थिएन। तर जब ईश्वरको राज्यमा आए बाबु पुरै निको भयो। अहिलेसम्म बाफ लगाउनु पनि पर्दैन, केही लगाउनु पर्दैन, पुरा भलाचङ्ग छ, भलाचङ्ग छ। अनि ईश्वरको राज्यमा जुत्दै जाँदा जुत्दै जाँदा मेरो श्रीमानको अस्ट्रेलियाको लागि एप्लाई गर्नुभएको थियो। अनि एप्लाई गर्दै जाँदा सबै काम बनिसकेको थियो, तर उहाँको जो लाल पूर्जा चाहिँदो रहेछ, अनि त्यो लाल पूर्जा नभएको कारणले गर्दा उहाँको काम रोकियो अनि उहाँको त्यो क्यान्सल भएको थियो। अनि अस्ति जब आएर गवाई भनेर गएँ, ईश्वरको राज्यमा गवाई भनेर गएँ। जब गवाई भनेर जाँदा जाँदा अर्को दिन त ईश्वरले मलाई लाल पूजा पनि जुटाइदिनु भयो, अनि पैसा पनि जुटाइदिनु भयो। जुन योजना मैले तिम्रो निम्ति बनाएको छु ती म जान्दछु, तिम्रो हानि नोक्सानीको निम्ति होइन, तिम्रो उन्नति अनि प्रगतिको निम्ति हो भन्नुभएको छ परमेश्वरले। हिजोको मेरो त्यो काम हुन्थ्यो भने म यो अगाडि आएर बोल्न सक्थिनँ, म त्यही तलै सीमित हुन्थेँ, म अगाडि आएर बोल्थिनँ। त्यो हुनुमा पनि ईश्वरको योजना छ। अनि म्यामले भन्नुभएको छ, चाँडै गएर छिट्टो काम भएर रुनुभन्दा हाँस्नुभन्दा बरु ढिलो भएर सदा सर्वदाको लागि म हँसाउँछु, म नचाउँछु भन्नुभएको छ। म जान्दिनँ, पिता जान्नुहुन्छ। अब फेरि ईश्वरले पुरा मेरो काम गरिसक्नुभयो भन्दै परमेश्वरले भन्नुभएको छ, जे तिमीलाई म अन्धकारमा भन्छु त्यो तिमीले उज्यालोमा गएर भनिदेऊ मेरो सन्तान भन्नुभएको छ। अनि एकजना जो चर्चबाट आउनुहुन्थ्यो, अनि म कसैलाई पनि, हाम्रो सर म्यामले कसैलाई पनि निन्दा गर भनेर कसैलाई पनि भन्नुभएको छैन। त्यही भएर चर्चबाट आउनुहुन्थ्यो, त्यो सच्चाइ त झुटो हो, हाम्रो चर्च चाहिँ राम्रो हो भन्नुहुन्थ्यो। अनि ईश्वर म जान्दिनँ, सत्य कुरा देखाउने त तपाईँ हुनुहुन्छ, मलाई के सत्य हो के गलत हो हजुरले नै देखाउनुहोस् भने। अनि त्यसको तिन चार दिन पछाडि ईश्वरले मलाई सपनामा देखाउनु भयो, आऊ आऊ आऊ, यही हो मेरो राज्य, आऊ भनेर। अनि जाँदा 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 त यस्तो स्टेज खुल्यो। अनि त्यो ठाउँमा पुगेर अनि मैले के सोधेँ भने, यो संसारमा भएको सच्चाइ के झुटो हो भनेर मैले सोधेँ। अनि उहाँले मलाई सर्लक्क यो संसार देखाउनु भयो, हेर यो पृथ्वीबाट यो आकाशलाई कसैले छुन सक्छ भनेर देखाउनु भयो। अनि सक्दैन त्यो त, यदि सक्छ भने त्यो धार्मिक जनले मात्र छुन सक्छ भनेर सुशीला म्यामको हात त पुरै स्वर्गैसम्म छुवाएको देखाइदिनु भयो के। ईश्वरलाई धन्यवाद। अनि जब यो झगडा सुरु, जब यो जब यो सच्चाइमा जब झगडा भएको रहेछ, मलाई त थाहा थिएन, नमिलेको रहेछ। अनि मलाई त थाहा थिएन, ईश्वरलाई थाहा थियो होला। अनि सपनामा के मलाई केही थाहा छैन, यस्तो आवाज आयो कि ममा मेरो कानमा यस्तो आवाज आयो कि हेर, निखारिएको सुनलाई जस्तो सुकै डुलाभित्र पसाले पनि म त्यसलाई निकाल्ने छु, म त्यसलाई न्याय गर्नेछु, तर नक्कली सुनलाई न्याय गर्न गाह्रो हुनेछ, त्यसलाई निकाल्न गाह्रो हुनेछ भन्नुभएको। के भन्नुभयो होला यस्तो? म त केही बुझिनँ, के को लागि यस्तो मैले पाएँ, के दर्शन होला यस्तो भनेर मैले भने। अनि जब त्यो दर्शन त हाम्रो सर र म्यामको लागि रहेछ क्या। ईश्वरले जस्तो सुकै डुलाभित्र पसाले पनि ईश्वरले निकाल्नुभयो, न्याय गर्नुभयो, अनि उहाँको स्वर्गको धार्मिकताको राज्यमा अझै त्यसले अगाडि बढाउनु भयो के। अनि सरको लागि पनि जब यो पहिला यो थिएन, यो जनहरू बस्ने पनि हुनुहुन्थेन उता, त्यति बेला सर र म कुरा गर्दै भएको रहेछु। अनि जो सरलाई एकचोटि आरोप लाउनु भएको थियो त्यति बेलाको, अनि गवाई कहिल्यै पनि पुरानो हुँदैन, म आज आएको छु त्यसै कारणले भनेको छु त्यति बेलै। अनि ईश्वर सर र म कुरा गर्दै भएको, अनि सर यति ठुलो सर्प कि यो भित्रबाट नै के यति ठुलो अजिङ्गर सर्प भित्रबाट बाहिर गएर निस्क्यो। अनि सर हजुरलाई त यो सर्पले त टोक्यो त, हजुरले त यो सर्प त त्यो सर्पले त तपाईँलाई त टोक्यो त भन्दा, नाइ यसले टोक्दैन, मलाई केही पनि गर्दैन भनेर सरले किचिक्क खुट्टाले किचिदिनु भयो। उहाँ परमेश्वरले उठाउनु भयो के। ईश्वरलाई धन्यवाद भन्दै मेरा यी गवाईले दबाई भइसक्यो भन्दै फेरि परमेश्वरले अर्को गवाई प्रकट गरेर फेरि ईश्वरको राज्यमा त्यसले अगाडि बढाउने योग्यको पिताले गराइसक्नुभयो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते।
सृष्टिकर्ता परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद। शिरभन्दा माथि समान ईश्वर पितालाई करोड करोडको धन्यवाद गुरु मसीह येशूको नाउँमा। बिसौँको अग्रज अगुवा भक्तपुर शाखामा बसेर सम्मान गर्छु भने आज हजुरकै शाखामा आएर सम्मान गर्दैछु म। प्रकाश सर हजुर, सुशीला म्याम हजुर, होल फ्यामिलीलाई नै शिर निहुराएर नमस्कार। जति नै शाखा शाखाबाट पाल्नुभएको अग्रज अगुवा लिडर सर म्यामहरू, उहाँहरूलाई पनि शिर निहुराएर नमस्कार। म्युजिक सरहरूलाई पनि शिर निहुराएर नमस्कार। जति नै परमेश्वरको पवित्र सन्तानहरू पाल्नुभएको छ, रेखा मानन्धरको तर्फबाट शिर निहुराएर नमस्कार। मेरो गवाई भन्दाखेरि धेरै लामो छ, तर म अग्रज अगुवाको वचन गवाई सुन्नु छ, म छोटकरीमा बताउँछु। मेरो एकदम दुःख पीडा भन्यो भने भन्नै नसक्ने छ। मेरो श्रीमान प्रहरीमा जागिर थियो। 58 सालमा मेरो श्रीमानलाई गोली हानेर मारिदिनु भयो। त्यो बेलामा मेरो छोरी 2 वर्षको थियो भने पेटमा जम्मा 6 हप्ताको छोरा थियो। छोरा छ कि छोरी छ त्यो पनि मलाई थाहा थिएन। जब श्रीमान मर्नुभयो, मारिदिनु भयो, श्रीमान मारिदिँदाखेरि म एकदम दुःख कष्ट दलदलमा थियो। तर मेरो बाबा हुनुहुन्थ्यो, मम्मी त थिएन। मेरो बाबाले ज्वाइँलाई त मारिदिनु भयो, अब यो छोरीलाई पनि मार्छ भनेर मेरो बाबाले माइतीमा ल्याएर राख्नुभयो। माइतीमा ल्याएर राख्दाखेरि मेरो बाबाले, मेरो मम्मीहरूले सबैले भन्नुभयो, यो बच्चालाई फाल बहिनी, यो बच्चालाई फाल छोरी, तिमीले धेरै जिउनु छ, यो बच्चालाई पाल्यो, तिमीले यो बच्चालाई जन्म दियो भने तिमीले दुःख हुन्छ छोरी। ज्वाइँको घर पनि यहाँ होइन, वीरगन्जमा छ, तराईवासी हो, हाम्रो इन्टरकास्ट बिहा भएको हो। तर के गर्नु, पाके बस मेरो श्रीमानलाई मारिदिनु भयो। तर म एकदम दुःख दलदलमा म उत्रेर बसेको थियो। त्यो बेलामा म धेरै रोयो पनि, धेरै करायो पनि। मेरो बाबाले भन्नुभयो, छोरी तिमीले यो बच्चा फाल। तर मैले बाबालाई भन्यो, बुवा मैले यो बच्चा फालेर मैले के गर्नु छ र बुवा, म यो बच्चा फाल्दिनँ। तर तपाईँ कोही ज्वाइँको नाउँमा बस्छु बुवा, म यो बच्चा फाल्दिनँ भनेर मैले त्यो बच्चालाई जन्म दिने बेलामा मैले माइतीमा बच्चा पाउन हुन्छ हुँदैन त्यो पनि थाहा छैन, तर जन्म दिने बेलामा मेरो बाबाले मलाई कोठामा लिएर राखेको बेलामा धेरै रोयो। माइतीमा बस्न हुँदैन भनेर थाहा भएको भए मैले त्यो बच्चा पाउने थिएन। तर बच्चा पाउने बेलामा मलाई माइतीबाट मलाई डेरामा ल्याएर राख्नुभयो बाबाले। तर बुवा हुन्जेल मलाई डेरा भाडा पनि खाने खुराकी पनि मेरो बाबाले हेर्नु भएको थियो भने जब बाबा खस्नुभयो हार्ट एट्याक भएर, बाबा खसेको बेलामा पनि धेरै दुःख पाएँ मैले, धेरै कष्ट पाएँ। आफै उभिएर खाने बेलामा मलाई धेरै दुःख कष्ट आउँदाखेरि मैले श्रीमानको जागिर खान्छु भनेर म भरतपुर तालिम केन्द्रमा पनि गएको थियो। तालिम केन्द्रमा जाँदाखेरि मेरो बच्चा 3 महिना भइसकेको थियो। उहाँ तालिम केन्द्रमा भन्नुभयो सरहरूले, त्यहाँदेखि उठेर खस्नुपर्छ, तिमी त्यो बच्चा फाल भन्नुभयो। तर बच्चा फाल्ने भए म यो जागिर नखाने भनेर म त्यहाँबाट पनि फर्केर म आफ्नै घर फर्केर आएर मैले हजुर रक्सी मात्रै पारेर मैले 7 वर्ष दुःख गरेर कष्ट गरेर मैले घर एउटा किनेँ हजुर। 10.5 लाख तिरेर घर किनेँ हजुर। त्यो घर किनेर पनि 58 सालमा मैले श्रीमान गुमाएँ हजुर। 72 सालमा बस्ने बास पनि गुमाएँ हजुर। मेरो केही छैन, सहारा भनेको केही छैन। अब बस्ने बास पनि छैन, खाने गाँस पनि छैन। धेरै दुःखमा बस्दाखेरि मलाई मेरो शाखाको रामबहादुर सर हजुर भेट भयो। मेरो दिदीको घरमा गएको थियो म, बिकुन देवी दिदीको घरमा म बत्ती काटेर बत्ती दिन गएको थियो भने उहाँ सरले मलाई भन्नुभयो, तिमीले घर बेच्यो भन्नुभयो। मैले एकल महिला भनेर यति हेला यति हेलचक्राइ गर्नुभयो त्यो टोलमा, दोस्रो बासिन्दाबाट बस्न आएको भनेर यसलाई त लखाट्नुपर्छ, यहाँ राख्नु हुँदैन सम्म पनि भन्नुभयो। तर मैले त्यो मुटै सुद्धा बेचिदियो। तर मेरो ईश्वर पिताले त्यो दिन चुनेर त्यो 5 लाख बैना गरेको घर पनि फिर्ता गरेर आज मेरो परमेश्वर पिताले मलाई 4.5 तलाको घर बनाएर, 4.5 तलाको घर बनाएर राख्नुभएको छ ईश्वर। यति मात्रै होइन पिता, मेरो जिउमा शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म रोग पिता। मेरो छोरी 8 क्लास पढ्दाखेरि यो डायाको पोल फेर्नुपर्छ भनेको थियो। त्यो पोल फेर्नलाई 3.5 लाख ठिक पार भनेको थियो। पैसा त थियो, गर्छु भन्दाखेरि मेरो छोरीले मम्मी त्यो पोल अपरेसन गर्यो भने त बेहोसमै जान्छ अरे मम्मी, औषधि खाएर ठिक हुन्छ भने किन खानुहुन्छ, किन गर्नुहुन्छ अपरेसन, नगर्नुहोस् मम्मी, तपाईँले औषधि खाएरै ठिक गर्नुहोस् भन्नुभयो। आज मेरो परमेश्वर पिता चिन्नु थियो त मलाई अपरेसन पनि गराउनु भएन, त्यो पनि ठिक गराइदिनु भयो। जुन दिन मेरो श्रीमानलाई मारिदिएको थियो कोठामा मेरै अगाडि, त्यो दिनदेखि मेरो निन्द्रा पर्दैन थियो। नरवीर हस्पिटलमा डाक्टरसँग जचाएर औषधि खाने गरेको थियो। निन्द्रा कहिले लाग्दैन थियो। बेलुका 5 वटा, बिहान 2टा निन्द्राको डिप्रेसनको औषधि खानु पर्थ्यो भने आज परमेश्वर पिताले त्यो पनि हाई डोजको औषधि दिएर मलाई ठिक बनाइसक्नुभयो। कुन बेला निन्द्रा लाग्छ, परमेश्वर पिताको वचन वचनबाट बचाइराखेको छ परमेश्वर पिताले। अन्य भाषा बस्दा त्यत्तिकै निदाउँछ। ईश्वरले यति अनगिन्ती आशीर्वाद दिनुभएको छ परमेश्वर पिताले। डाक्टरले त मलाई मरुन्जेलसम्म पनि त्यो औषधि खानुपर्छ भन्नुभएको थियो, त्यो पनि आज तयारी बनाइसक्नुभयो परमेश्वर पिताले। आज त्यति मात्रै होइन हजुर, मलाई पहिला त परमेश्वर पिताले मलाई बास बनाइदिनु भयो, त्यहाँबाट मलाई शिरदेखि पाउसम्म रोग सबै निको बनाइदिनु भयो। त्यहाँबाट फेरि छोरीलाई एभरेस्ट होटेलमा जागिर मिलाइदिनु भयो परमेश्वर पिताले। त्यहाँबाट 1 वर्ष जागिर खाएर इन्टरनेसनलमा छोरीले फर्म भर्नुभयो। त्यहाँबाट इन्टरनेसनलमा नाम निकालेर त्यहाँ गएको 2 वर्ष भइसक्यो पिता। हजुरले यति प्रेमको आत्मा दिएर परमेश्वर पिताले काम गरिदिनु भएको छ पिता। यसपालि फेरि छोरीले जाँचमा, छोरी युएस भन्ने ठाउँमा बस्नुहुन्छ, त्यहाँबाट फोन आयो, मम्मी मेरो आज इन्टरनेसनलको जाँच छ मम्मी, तपाईँले परमेश्वर पितालाई आधार समान छुटाएर ईश्वरसँग मागिदिनु है मम्मी, सबै जाँचमा पास गरिदिनुहोस् है मम्मी भनेर फोन आयो। परमेश्वर पितालाई हातको साथ ईश्वरसँग मागेको थियो। आज छोरीलाई क्याप्टेन ग्रुपमा पनि नाम निकालेर परमेश्वर पिताले यति अनगिन्ती आशीर्वाद दिनुभएको छ पिता। आज छोरीलाई तलब पनि बढाइदिनु भयो। पहिला 5 लाख थियो भने अहिले 6 लाख तलब पनि भइसक्यो भनेर खबर आएको छ पिता। यति आशीर्वाद दिनुभएको छ पिता। हिजो लोग्ने नभएको आइमाई भनेर कति ठुक्थ्यो भने त्यो टोलमा जाँदाखेरि पनि आउँदाखेरि पनि ठुक्थ्यो परमेश्वर पिता। आज परमेश्वरको सच्चा प्रेमको आत्मा भएर मैले ईश्वरसँग जुन दिन 9 10 दिन 9 10 को अङ्गीकार गरेको दिनदेखि परमेश्वरको सच्चा पुत्र भएको दिनदेखि मलाई परमेश्वर पिताले उच्च ठाउँमा राख्नुभएको छ पिता। हजुरलाई करोड करोडको धन्यवाद गुरु मसीह येशूको नाउँमा पिता। त्यहाँबाट छोराले पनि 12 क्लियर गरिसक्यो। 12 क्लियर गरिसकेपछि चाणक्य कलेजबाट उसले 12 क्लियर गरेको सबैभन्दा फर्स्ट डिभिजन आएको रे, थाहा छैन परमेश्वर पिता, मैले त पढेको पनि छैन। छोराले A+ हान्यो भनेर त्यहाँ चाणक्य कलेजको सर म्यामले मलाई सम्मान गर्नलाई बोलाउनु भयो, सम्मान गर्नुभयो। हजुरको छोरालाई 4 वर्ष IT class पढ्नलाई फ्री भन्नुभयो। म कति खुसी भएर आएँ। आज परमेश्वर पिता थियो त आज मलाई यति खुसी यति आनन्द दिनुभयो परमेश्वर पिता। हजुर भएको थिएन भने आज मरिसक्यो होला। छोरा तिमी अब विदेश नजाऊ बाबा भन्दाखेरि छोरा मानेन। छोराले भन्नुभयो, मम्मी तपाईँले एउटा नपरेको बेलामा, बाबा मारिदिएको बेलामा मम्मी तपाईँ 22-23 वर्षको उमेर थियो, न त बाबाको सपोर्ट न त मम्मीपट्टिबाट सपोर्ट, कसैको सपोर्ट नहुँदा त मम्मी तपाईँले हामीलाई बोर्डिङ क्लास बोर्डिङ स्कुलमा पढाएर चाणक्य कलेजमा पढाएर यति हामीलाई शिक्षा दीक्षा दिनुभएको छ मम्मी। त्यति मात्रै नाइ मम्मी, मेरो मम्मीले काठमाडौँ जस्तो ठाउँमा घर किनेर पनि राख्नुभएको छ मम्मी। यति बहादुर मम्मी छ मेरो मम्मी एक्लै कहाँ हुनुहुन्छ र मम्मी, तपाईँको साथमा त ईश्वर हुनुहुन्छ भनेर आज मेरो परमेश्वर पिताले छोराछोरीको आत्मामा पनि प्रेमको आत्मा राखिदिएर मेरो छोरालाई पनि अप्लाई गरेर डेनमार्क पठाइदिनु भयो पिता। छोरा जाने बेलामा पनि यति चित्त दुखेन, यति रोएन पिता। मेरो कोही छैन अब यो संसारमा, छोराले पनि छोडेर गयो, छोरीले पनि छोडेर गयो, अब कसको भरमा बस्ने होला भनेर छोरा भोलि 10 बजेको फ्लाइटमा जाने, आज राति मम्मी आज एक दिन मम्मीसँगै सुत्ने आउनु न मेरो रुममा भन्नुभयो छोराले। तर गएर सुत्न जाँदाखेरि छोराले के भन्नुभयो, मम्मी तपाईँले मागेको त पुरा भएको छ मम्मी, म आज मेरो खुसीबाट बाहिर जान लागेको छ मम्मी, मम्मीले ईश्वरसँग मागिदिनुहोस् है मम्मी, मलाई भाँडा माझ्ने र टोयलेट सोर्नीमा नपारिदिनु भनेर ईश्वरसँग माग्नु, राम्रो काम पारिदिनुहोस् है मम्मी भनेर भन्नुभयो। आँखाभरि आँसु राखेर ईश्वरसँग मागेँ मैले, ईश्वर हजुरको पवित्र छोराले आफैले भन्नुभयो पिता राम्रो ठाउँमा पारिदिनुहोस् है पिता भनेर मागिदिएको थियो भने पिता डेनमार्कमा आज छोराले 6-7 लाख कमाउँछ पिता, त्यो पनि ईश्वर पिताको वरदान हो पिता। आज छोराले भन्छ मम्मी तपाईँ ईश्वरमा भजनमा गएर नाचेर खानुहोस् है मम्मी, अब तपाईँलाई दुःख छैन पीडा छैन। मेरो मान मम्मी त पहिला पनि बहादुर हुनुहुन्छ, अहिले पनि मेरो मम्मी बहादुर हुनुहुन्छ भनेर त्यस्तो माया प्रेम पनि आज ईश्वर पिताले राखिदिनु भयो पिता। हजुरलाई करोड करोडको धन्यवाद गुरु मसीह येशूको नाउँमा। आज मेरो छोराछोरीले भन्नुहुन्छ, मेरो मम्मीले आफ्नो मेरो फ्यामिलीमा धेरै करोडपति दिदीबहिनीहरू हुनुहुन्छ, मलाई भन्नुहुन्छ तिमीलाई सच्चाइ भए पुग्छ, तिमीलाई कोही चाहिँदैन। मलाई सच्चाइ भए पुग्छ। हिजो दुःखको दिनमा तपाईँहरूले हेरेको छ छैन नि, खालि मलाई पछार्ने र लतार्ने मात्रै थियो।
आज परमेश्वर पिताले मलाई उच्च राखेको सबैले देख्न सकेको छैन। आज परमेश्वर पिताले भन्नुभएको छ नि, हे सन्तान, तिमीले म भनेर बस सन्तान, तिमीलाई सदा सर्वदा रुखको किनारमा रोपेको बिरुवा जस्तो गरेर राख्ने छु भनेको होइन, त्यत्तिकै भनेको होइन ईश्वर, यो सत्य तथ्यको गवाई भन्दैछु पिता। हजुरले यति अनगिन्ती आशीर्वाद दिनुभएको छ पिता। म त भन्ने गरेको छु मेरो छोराछोरीलाई पनि, मेरो छोराछोरीले पनि भन्नुहुन्छ, मम्मी सबैजनाले फोन गर्छ, मम्मी हेर्नुहोस् त, हिजोको दिनमा नहुँदा पनि कुरा काट्ने, हुँदा पनि कुरा काट्ने, हेर्नु त हे ईश्वर, यस्तो पनि कहाँ गएर म बिसाउने होला हे पिता। अब हिजोको दिनमा खान पाएन भनेर पनि कुरा काट्थ्यो, आजको दिनमा कमायो भनेर पनि कुरा काट्थ्यो भने पिता, आजको दिनमा यस्तो पनि भन्न सुन्नमा आएको छ पिता, तिम्रो मम्मीको नाउँमा पैसा नपठाऊ, तिम्रो मम्मी पहिला जान्छ। हे ईश्वर पिता, मेरो छोराले के भन्नुभयो रे त्यस्तो भन्दाखेरि, मेरो मम्मी पहिलो गयो भने हामी त्यहीँ जान्छौँ, तपाईँहरूलाई चाहिने कुरा होइन। हिजोको दिनमा दुःख पाएको बेला कसैले भनेको थियो त्यस्तो, मेरो मम्मी जहाँ जानुहुन्छ हामी त्यहीँ जान्छौँ। हे ईश्वर, यस्तो भन्न लगाउनु भएको पनि हजुर पिताले नि हो। यति प्रेमको आत्मा दिनुभएको छ छोराछोरीलाई पनि ईश्वर सदा सर्वदा यति नै प्रेम राखिदिनु होला छोराछोरीको लागि भन्दै, ईश्वर मेरो जिउमा एक मुठी सास, एक थोपा रगत हुन्जेल ईश्वरको महिमा गर्न कहिले छोड्नेवाला छैन पिता। मेरो यो वचन, यो गवाईले हजुरहरूलाई दबाई भइसक्यो, हजुरहरूको दबाई गवाईले मलाई दबाई भइसक्यो। ईश्वर हजुरलाई करोड करोडको धन्यवाद। गुरु मसीह येशूको नाम।
धन्यवाद गर्दछु। परमप्रभु तिनै लोकका सृष्टिकर्ता हाम्रो आत्मीय परमप्रभु परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र नेपालमा नभई सारा संसारमा सत्य मार्गमा हिँडेर हामीलाई उद्धार गर्नुहुने हाम्रो अग्रज सुशीला म्याम हजुर र प्रकाश सर हजुरको समस्त फ्यामिलीलाई पनि म उच्च सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष र हाम्रो केन्द्रीय लिडर जन र अन्य ठाउँदेखि पाल्नुभएको केन्द्रीय लिडर जन सर म्याम हजुरलाई पनि म उच्च सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष व्यक्त गर्न चाहन्छु। र म्युजिसियन सर हजुर र क्यामेरा प्रशासन सर हजुरलाई पनि म उच्च सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यहाँ बस्नुभएको परमेश्वरको पवित्र जनहरूलाई पनि म उच्च सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो घर चाहिँ बागलुङ बुर्तिबाङ हो। मलाई सुसमाचार सुनाउने मेरो मम्मी प्लस मेरो माइजूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मलाई ग्रहण चङ्गाई गर्नुहुने मिना परिवार म्याम हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशिष। र म मेरै कारण र मेरो फ्यामिलीको कारणले परमेश्वरलाई चिनेँ र जुन दिन मैले परमेश्वरलाई चिनेँ र परमेश्वरले मलाई चुन्नुभयो त्यो दिनदेखि नै म एकदम ईश्वरले एकदमै भला चङ्गाई गर्नुभएको छ। यसमा पनि ईश्वरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मलाई एकदमै दुष्ट शैतानले यतिसम्म गराएको थियो कि मलाई एकदमै यस्तो भिडमा बस्दा पनि म बिहोस हुने, एकदमै हल्ला हो हल्ला सुन्न नसक्ने, एकदमै दुष्ट शैतानले शरीर पोल्ने, जे खाए पनि एकदम ग्यास्ट्रिक हुने त्यस्तो गराएको थियो। र जुन दिन मैले परमेश्वरको वचन सुने त्यो दिनदेखि नै एकदमै येशू मसीहको नाममा हट गराएर परमेश्वरले भला चङ्गाईको रूपमा राख्नु भएको छ। र मेरो फ्यामिलीको मेरो दुष्ट शैतानले यति समेत गराएको थियो कि मेरो फ्यामिलीमा मेरो बुवाद्वारा चलाएको थियो। जब शरीरमा सानो काँडा भिज्दा हाम्रो शरीर नै दुखाइ पर्छ भने मेरो घरमा पनि मेरो बुवाद्वारा नै चलाएको थियो र एकदमै बुवाद्वारा चलाएर हाम्रो दाइ दिदी सबैलाई एकदमै टाढा टाढा पठाइदिएको थियो दुष्ट शैतानले भने आज परमेश्वरलाई चिन्यौँ र ग्रहण गऱ्यौँ त्यो दिनदेखि नै परमेश्वरले एकदमै हामीलाई एउटै परिवारलाई एकै ठाउँमा राखिदिनु भएको छ। परमात्मा परमेश्वर पितालाई नै करोडौँ करोडौँको धन्यवाद गर्दछु गुरु येशू मसीहको नाउँमा। र बुवाले एकदमै जाँड रक्सी खाने, लहट्ने, हामीले खाने बेला गाछ पनि, खान लाएको गाछ पनि छोडेर जान्थ्यो, सुत्न लाएको सुत्नेको ओछ्यान पनि छोडेर भाग्नु पर्थ्यो। दुष्ट शैतानले यति समेत गराएको थियो, एकदमै यताबाट आएर लहत्ने हो कि, यताबाट आएर करेन्ट लाएर मार्ने हो कि, यताबाट आएर झटारोले हान्ने हो कि, यति समेत दुष्टले गराइदिएको थियो भने मेरो बुवालाई छोराछोरी देख्नै नहुने, एकदमै मार्छु, तँलाई काट्छु, भोकाल्छु भर्खरै भन्ने यो गराएको थियो दुष्ट शैतानले भने जुन दिन परमेश्वरलाई हामीले चिन्यौँ र परमेश्वरले हामीलाई चुन्नुभयो, त्यो दिनदेखि नै एकदमै परमेश्वरले सधैँ उच्चमा राख्नुभएको छ र त्यो दुष्ट शैतानलाई येशू मसीहको नाममा हट गराइसक्नु भएको छ। परमेश्वर पितालाई करोडौँ करोडौँको धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र एकदमै हालत ल्याएको थियो। मेरो दाईलाई दुष्ट शैतानले चलाएको थियो बुवाद्वारा नै। जब मूल जस्तो हुन्छ त्यस्तै पानी आउँछ नि होइन, मूल घरमा पनि त्यस्तै थियो। जब मूल मान्छे नै रक्सी खाएर, जाँड रक्सी खाएर छोराछोरीलाई नै देखि नसहने एकदमै दुष्ट शैतानले तितिर बितिर पारिदिएको थियो भने मेरो दाई पनि 8 वर्षसम्म सम्पर्कमै हुनुहुन्थेन हामीसँग। अनि जब परमेश्वरमा हामीले मन लगायो, महिमा गर्यो, स्तुति गर्यो, परमेश्वरको वचन सुन्यो, वचनद्वारा नै एकदमै परमेश्वरले दाईलाई पनि घर फिर्ता ल्याइदिनु भएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। हामी हालत आउँदा, परिस्थिति आउँदा एकदमै आत्तिन्छौँ र परमेश्वरले भन्नुभएको छ, नडराऊ मेरो सन्तान, तिमीहरूसँग म छु, तिमीहरू मेरो निम्ति प्रार्थना गर, मलाई धन्यवाद दिऊ। यसमा पनि परमात्मा परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र परमेश्वरले भन्नुभएको छ, परमेश्वरले हाम्रो बिजोग देखेर होइन, विश्वास देखेर हाम्रो काम गर्नुहुन्छ। र हामीले जुन दिन हामीले विश्वास गरेनौँ परमेश्वरलाई, यहाँ आउँछौँ, वचन त सुनेकै हो, महिमा गरेकै हो, गएकै हो, स्तुति पनि गरेकै हो, आदर सम्मान नि उठाएकै हो, तर खै किन मेरो काम बन्दैन? जब दुष्ट शैतानले यति सम्म गराउँछ कि जति महिमा गरे पनि, आदर सम्मान उठाए पनि, जति अन्य भाषा गरे पनि दुष्ट शैतानले एकदमै चाल खेलेको हुन्छ। र तब हाम्रो विश्वास भने एकदमै तुच्छ पारिदिएको हुन्छ भने परमेश्वरले, सरी, दुष्ट शैतानले तुच्छ पारेको हुन्छ भने परमेश्वरलाई विश्वास गरेपछि परमेश्वरले सधैँ हामीलाई दुष्टको नजरबाट उच्च राख्नुहुनेछ। परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र मेरो मम्मीलाई बुवाले एकदमै सताउनु भएको थियो, एकदमै दुःख दिनुभएको थियो। म सानै थिएँ, म पाँचमा पढ्थेँ थिएँ, अहिले पनि म सानै छु, तर म पाँचमा पढ्दै थिएँ त्यति बेला। र एकदमै घरमा दाइ दिदी पनि थिएन, म र मम्मी मात्र। जब म स्कुल जान्छु त्यति बेला खाना खाएर राम्रै स्कुल गयो, फेरि आउने बेला त फेरि लखता लखत छैन। घरमा आउँदा मम्मी नै खाजा केही हुने थिएन, एकदमै बनाएको घर पनि दुष्ट शैतानले भट्काइदिएको थियो बुवाद्वारा नै। र दुष्टले यति समय गिराएको थियो कि आफन्त मान्छेले नै हामीलाई कसैले हेर्ने थिएनन्, तँलाई यस्तो पर्यो, तँलाई यस्तो पर्यो, जति लहद्दा पिट्दा तँलाई मार्छु भन्दा। र बुवाले हामी स्कुल जाने र मम्मीहरू काममा जाने र मम्मी कामबाट आउँदा त लुगा जलाइदिएर भित्र एकदमै राग बनाइदिने, त्यस्तो समय दुष्ट शैतानले गराएको थियो भने आज परमेश्वर पितालाई जुन दिन ग्रहण गर्यो त्यो दिनदेखि परमेश्वर पिताले घरमै महिमा गरेर बुवाद्वारा नै खडा गरेर चलाउने योग्यको गराउनु भएको छ। परमात्मा परमेश्वर पितालाई नै करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र हामी हालत आयो भन्दैमा एकदमै आत्तिन्छौँ। र मैले मम्मीलाई भन्थेँ कि घरमा कोही छैन, दुःख देख्न नसकेर होइन, कति दिन भागेर बस्ने, कति दिन अर्को घरमा गएर खाने, कति दिन अर्को घरमा गएर स्कुल जाने, एकदम दुःख देख्न नसकेर मैले मम्मीलाई तिमी त, मैले मम्मीलाई चाहिँ तिमी भन्छु, तिमी त मम्मी, म र तिमीलाई जेठो छोराले नि साथ दिन्न, जेठी छोरीले पनि छैन तिम्रो साथमा, मैले त के गर्न सक्छु र, म त बरु मेरो मामा घर चाहिँ नजिकै छ, मामाको घर बसेर म पढ्छु, तिमी चाहिँ मर। म यति समय दुष्ट शैतानले मेरो मुखद्वारा यति समय चलाएको थियो होइन, तर परमात्मा परमेश्वरलाई जुन दिन चिने त्यो दिनदेखि नै एकदमै परमेश्वर मेरो मम्मीले परमेश्वर चिन्नुभयो। त्यो दिनदेखि नै यति म आफैलाई लाग्छ कि मम्मी, मैले त बिर्सिसकेको थिएँ यो कुरा, र मम्मीले दाइ दिदीलाई चाहिँ भन्नुभएको छ तिमीहरू नआउँदा तिमीहरूको बहिनीले मलाई मर समेत पनि भनेको छ र मैले परमेश्वरलाई जुन दिन चिने तबदेखि तिमीहरू यो ठाउँमासम्म पुगेका छौ। मलाई जस्तो अवस्थामा गराए पनि तिमीहरूले परमेश्वरलाई चाहिँ कहिले नछोडाइ भन्नुभएको छ मम्मीले। र परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। सङ्घर्षकी रानी हुन् मेरी आमा, बलिदान र सुख दुःखकी कहानी हुन् आमा। मागु त के मागु त्यही ईश्वरसँग नि, जुन त्यही ईश्वरकै परछाई हुन् मेरो आमा। परमात्मा परमेश्वर पितालाई करोडौँ धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। त्यो दिनदेखि मम्मीले त्यो ईश्वरको परछाई नगरेको, पछ्याउँदै ईश्वरलाई पछ्याउँदै नआएको भए गवाई वचन महिमालाई आफूले नसुनेको भए हामी यो तपाईँहरूको माझ म यहाँ खडा भएर पनि बोल्न सक्ने थिएन होला। यसमा पनि करोडौँ धन्यवाद गर्छु परमात्मा परमेश्वर पितालाई। अनि गिन्ती मलाई कहिलेकाहीँ बुवाले त रक्सी त चट्टै त छाड्नु भएको छैन, मैले नि भन्छु चट्टै नछाडे नि चाडपर्व आउँदा चाहिँ हल्ला नगरिदिए हुन्थ्यो, झगडा नगरिदिए हुन्थ्यो, तर सबैको घरमा झगडा त भइहाल्छ होइन। र एकदमै दुष्ट शैतानले चलाएको थियो भने अहिले परमेश्वर पिताको वचन आफै भन्नुहुन्छ शनिबार आउँदा तिमीहरू जे गरे नि गर, म त खाना नखाइकन म त परमेश्वरको महिमा गर्छु, म प्रार्थना गर्न जान्छु भनेर अहिले परमेश्वरले यति बुवाको मुखद्वारा यति वचन छोडिदिनु भएको छ। परमात्मा परमेश्वर पितालाई अनिगिन्ती धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र कोही कोही बेला घरबाट झगडा भयो भनेर मम्मीले फोन गरेर सुनाउनुहुन्छ, म त मावला छु, तेरो बाउले यस्तो गर्यो, तेरो बाउ यस्तो रक्सी खाएर यस्तो गर्यो, म त यहाँ आएर बस्छु है भन्नुहुन्छ। तर मलाई यति लाग्छ कि मेरो आमा मेरो मम्मीले परमेश्वर नचिनेको भए म यहाँ उपस्थित भएर हजुरको सामु यसरी गवाई पनि बोल्ने थिएन होला। तर दुःख पर्यो भन्दैमा किन आत्तिने, हालत पर्यो आयो भन्दैमा किन आत्तिने, जबकि दुःख हालत आयो भन्दैमा म परमेश्वरसँग किन मृत्यु माग्ने, जबकि मेरै आमा त्यही परमेश्वरसँग मेरो छोराछोरीको लागि शान्ति आओस्, मेरो छोराछोरी सफलताको शिखरमा चुमोस् भनेर परमेश्वर पितासँग पुकार गर्दैछिन्। परमेश्वर पितालाई पनि अनिगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। परमेश्वर पिताले हामीले पहिला परमेश्वर पिता नचिन्दा सांसारिकमा घन्टी हल्लाउँदै हिँड्यौँ, जहाँ देख्छौँ त्यही नमस्कार गर्ने, दियो बाल्दै हिँड्यौँ र त्यो मर्न लागेको दियोलाई पनि हावाले मार्छ भनेर हातले छेक्दै त्यो दियोलाई जलाएको थियो भनेर त्यो दियोले हाम्रो हातमा पोल्दा पनि हामीलाई महसुस भएको थिएन। तर दुष्ट शैतानले त्यति समेत गर्दा पनि हामीलाई सधैँ तुच्छ नै गरायो र परमेश्वरलाई एउटा धन्यवाद दिन्छौँ। परमेश्वरले सधैँ हामीलाई उच्च नै गराउनु भएको छ। परमात्मा परमेश्वर पितालाई अनन्त धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। मेरो गवाई मेरो मुखद्वारा परमेश्वर पिता यति नै बोल्न चाहनुभयो भन्दै परमेश्वर पितालाई अनिगिन्ती धन्यवाद गर्छु म गुरु येशू मसीहको नाउँमा। र आजको सञ्चालित सर हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्दै परमेश्वरको भरिपूर्ण आशिष दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा।
परमपिता परमेश्वरलाई करोडौँ करोडौँ धन्यवाद दिन्छु पिता, अनगिन्ती येशू मसीह गुरुको नाममा पिता। सबैभन्दा ठुलो गवाई त यही माइक समाएर यत्रो मान्छेको माझमा उभिन यही हो ठुलो गवाई हाम्रो। हामी घरको जनावरसित पनि बोल्न सक्थेन, हामीले कति दबेर बसेको थियौँ, कति दबाब थियो हामीलाई। अहिले ईश्वरको साथ पाएर हामीले ईश्वर चिन्न पायौँ, ईश्वर पाएर अहिले यत्रो मान्छेको माझमा हामीले हात हल्लाई हल्लाई माइक समातेर बोल्ने शक्ति दिनुभएको छ पिताले। पितालाई करोडौँ करोडौँ धन्यवाद दिन्छ पिता येशू मसीह गुरुको नाममा। हाम्रो sir madam Prakash sir, Sushila madam, उहाँहरूको परिवारलाई पनि आशीर्वाद, भरिपूर्ण आशीर्वाद वर्षाइसक्नुभयो पिताले। यहाँका लिडरहरू, यहाँका वाद्यवादकहरू, क्यामेराम्यानहरू, यहाँको परमेश्वरका पवित्र आत्मजनहरू सम्पूर्णलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु र पवित्र आत्मजनहरूलाई ईश्वरको आशीर्वाद भरिपूर्ण दिइसक्नुभयो पिताले। पिता परमेश्वर धन्यवाद। आजका सञ्चालिका हाम्रो बाबुराम सरलाई नि मुरी मुरी आशीर्वाद भरिपूर्ण दिइसक्नु। धन्यवाद पिता। अब म त गवाईतिरै भन्न जान्छु। मलाई ग्रहण गरेको हरिमाया लिम्बूले हो, उहाँलाई पनि भरिपूर्ण ईश्वरको आशीर्वाद। अनि यहाँबाट बिरौटा शाखामा लाने हाम्रो मनसुबा म्याडम, भगवान सर, उहाँहरूलाई पनि ईश्वरको आशीर्वाद भरिपूर्ण, उहाँ परिवारलाई पनि, लिडरहरू, वाद्यवादकहरू, उहाँको बिरौटा शाखाको पनि सम्पूर्णलाई भरिपूर्ण आशीर्वाद भन्दै धन्यवाद दिन्छु पिता येशू मसीह गुरुको नाममा। मेरो गवाई भन्नु पर्दाखेरि म यहाँ सच्चाइमा जुटेको 6 वर्ष भयो, 6 वर्ष पुरा भयो। 6 वर्षमा म 3 फेर क्यानाडा गएँ, 3 फेर नेपालमा आएँ। सुरुमा जाँदाखेरि मलाई 1 वर्षको थियो भिसा, 10 वर्षको थियो, म त 1 वर्ष मात्र बसेर आएँ। त्यतिखेर मलाई क्यानाडामा नि गुन्न लायो। मलाई गुन्न लाउँदाखेरि एउटा बारी, सानो सानो बारी थियो, त्यो बारीमा आलुहरू लगाएको थियो, त्यहाँ गएको थिएँ। गएको त एउटा मान्छेले गाडी ल्याएर घुमाएको घुमाइ गरेछ, बोलाए, कसलाई बोलाएको, अब म त भाषा नबुझ्ने, नेपाली कुरा नबुझ्ने, अनि कसले बोलाएको छ भन्छु, हेर्छु त्यो गाडी घुमाइ घुमाइ बोलाएको त महिला रहेछ त्यो मान्छेले। अनि मेरो मनले भन्दा नि म त सोधेँ के अरे, अब म त ईश्वरको सन्तान भइसकेको, मेरो पासमा त ईश्वर हुनुहुन्छ, मलाई त होला अब मेरो छोराले होला कुनै साथीहरूलाई लिन पठायो होला भनेर म नजिकै गएँ। नजिकै जाँदाखेरि मलाई नक्कली सिक्री, मोटो सिक्री हालिदियो। आफू गाडीबाट नि ओर्लिएन त्यो आइमाईले, त्यो ढोकै नखोलिकन भित्रैबाट यहाँ सिक्री छिराइदियो मेरो गलामा। अनि यहाँ आइज त, यहाँ आइज, यो लगाइदिन्छु त्यसले भन्यो, यस्तो जहर लाउँदैन त्यस्तो गर्यो मलाई क्यानाडामा। त्यतिखेर मेरो ईश्वर मेरो पासमा नभयो भने मलाई त्यसले के गर्ने थियो र कसो गर्ने थियो कसलाई थाहा हुन्थ्यो र। ईश्वर हुनुहुन्थ्यो र महान ईश्वरले मलाई उच्च बनाएर भलाचङ्ग बनाएर मलाई ल्याइदिनु भयो। अनि पछि म आउँदिनँ, यो त फुकाल्न सक्दैन, दिन्न म भने मैले। अब उनीहरूको भाषा त नबोल्ने भयो मैले। अनि त्यो सिक्रीको पैसा लिए भने त्यसले मलाई मनी लिए भने सिक्रीको, नो मनी नो 1 रुपी नि नो my भन्ने मैले त्यसो भन्ने। अनि त्यहाँबाट त सिक्री धिकेर फालिदिएँ। अनि त्यो केटा मान्छे ड्राइभर छ, आइमै पछाडि छ, झ्यालै नखोलिकन मलाई त्यस्तो गर्यो। अनि हे ईश्वर, म त हजुर हुनुहुन्छ मेरो पासमा त, म त अर्काको ठाउँमा आएको छु, तर हजुरले मलाई जसरी नि बचाउनु भयो, पिता महान हुनुहुन्छ हजुर भनेर म गएर कुर्सीमा बसेर म एकछिन त रुन पनि रोएँ, तर मेरो दुःखको आँसु आएन, हर्षको आँसु आयो। त्यतिखेर मलाई त्यो भुँडीमा छुर्रो दियो भने मलाई कसले देख्थ्यो र, मेरो कोही पनि थिएन त्यहाँ। अब न बोली मिल्ने न भाषा मिल्ने, त्यस्तो गरेर त्यहाँबाटै म उद्धार भएर म 1 वर्ष बसेर म नेपाल आएँ। अनि नेपाल आएर मागे पाइने रहेछ भनेर ईश्वरसित मैले घर मागेँ, घर पनि पाएँ। मैले 2.5 तलाको पावरसमा घर किनेँ। अनि 1 वर्ष त्यहाँ सर्यो, 6 महिना बसियो। 6 महिना बस्दाखेरि लास्टको कोरोना आयो। कोरोनामा श्रीमानलाई कोरोनाले लयो भन्नु पऱ्यो, अब उसको निमित्त त्यही होला भन्नु पऱ्यो, कोरोनाको दोष त भयो होइन। अनि त्यो श्रीमान पनि बित्यो। अनि त्यहाँबाट म बेसरी आत्तिएँ। 6 महिनामा म फेरि क्यानाडा भिसा लाएर गएँ। 6 महिनाको भिसा लाएर 6 महिनामा अब वर्ष दिनमा आएर उम्कन्छु, 6 महिना उहाँ बस्छु भनेर गएँ। उहाँ जाँदाखेरि सधैँ म एक्लै हिँड्थेँ। त्यो हिममा एक्लै हिँड्दाखेरि म कुनै दिन कहीँ लडिनँ। त्यो दिन शनिबार आइतबारको दिन छोरा बुहारी नाति सबै छुट्टी थियो। आमा गाडीमा कति हिँड्ने त नि खुट्टा पनि तन्काउनु पर्छ भनेर हिँडेर जाँदाखेरि म लडेर मेरो खुट्टा ठनकै भाँचियो, दाहिने खुट्टा भाँच्यो। त्यहाँदेखि ईश्वरले जोगाउनु भएको नि, म एक्लै जाँदाखेरि भाँचियो भए मैले त्यहाँ हात गरेै पाउँथेन, म त्यो हिममा काटिएर मर्थेँ कि होइन र। ईश्वरले यस्तो यस्तो सहारा दिनुहुन्छ कि हामीलाई। अनि छोराबुहारीसित जाँदाखेरि त्यसरी खुट्टा भाँच्यो। अनि छोराले फेरि घर गएर गाडी ल्याएर आएर एमुलमा लगेर उतिखेर उहाँ त प्लास्टर नगर्दो रहेछ के अरे, त्यो सजाउने जुत्ता मात्र पाउँदो रहेछ, त्यो जुत्ता लगाइदिँदो रहेछ। अनि त्यो खुट्टा भाँचेको नि 15 दिनमा त म जस्ताको तस्ता बनाइदिनु भयो मलाई ईश्वर परमात्मालाई अनगिन्ती धन्यवाद दिन्छु पिता येशू मसीहको नाम। पिता महान हुनुहुन्छ, पितालाई विश्वास बढाउनुहोस्। जति विश्वास बढाउनुहुन्छ उति राम्रो हुन्छ, जति मन सफा गर्नुहुन्छ उति राम्रो हुन्छ। दुईतिर मन नलाउनु होला, एकै सुर गर्नुहोस्। हामीलाई पनि कति निन्दा आउँछ, हामीलाई पनि त यस्ता ठाउँमा गइस् त तैँले छोएको त पानी पनि खान्न भन्छन् हामीलाई। नखाइ नखाइ राख्ने के भएर, के कर भएर पानी नखाइ नखाइ राखौँ। हाम्रो ज्यानलाई उद्धार, हामीलाई उद्धार भन्छ, पानी नखाएर हामीलाई के भएर, केही छैन। नखाइराख, नगइराख, तिमीहरू नगइराख, हामी उद्धार पाएछौँ, हामी जान्छौँ। अहिलेसम्म त हामी हामीलाई चिनाइदिने मान्छे भएन र पो अहिले हामीले कति दुःख पाएर बस्यौँ, कति दबिएर बस्यौँ नि, हामी दबिएर बस्यौँ। अहिलेको लागि सजिलो छ नि, अहिले त उद्धार पाउने बाटो देखाइदिनु भएको छ सर म्याडमहरूले। यस्तो राम्रो बाटो दिने को छ हाम्रो? कोही पनि छैन। उहाँहरूले नदिए भए अहिले हामी कहाँ माटो परिसक्ने, हड्डी पनि कुहिसक्थ्यो हाम्रो। ईश्वरले यति उद्धार गर्नुभएको छ। मन सफा गरेर, मन ढुक्क गरेर तपाईँहरूले विश्वास गर्नुहोस्, विश्वास बढाउनुहोस्। म 3 फेर क्यानाडा एक्लै गएँ, तर जहाजमा त हुन्छ, विदेशीहरू हुन्छ, तर मेरो साथी कोही थिएन के। ईश्वर हुनुहुन्थ्यो, पिता हजुर हुनुहुन्छ, म जहाँ गएँ नि हजुर हुनुहुन्छ। अहिले पनि म एक्लै, मेरो साथमा कोही थिएन, एउटा नेपाली पनि भेटाएन क्या मैले। अनि त्यसरी अस्ति शनिबार काठमाडौँ झरेको म, दसैँको अघिल्लो दिन उहाँ पुग्यो। जान्छु भन्ने ऊ पनि थिएन। ईश्वरले नदेखेको, नसोचेको, नसम्झेको सम्पूर्ण प्रकट गरेर देखाइदिनुहुन्छ पिताले। परमेश्वर हाम्रो पिता महान हुनुहुन्छ, पितालाई अनगिन्ती धन्यवाद दिन्छु पिता। हे ईश्वर हजुर महान हुनुहुन्छ पिता, जगतका सृष्टिकर्ता परमपिता परमात्मा। तर हामीले अर्का कुरा सुन्नुहुन्न, आफ्नो मन दर बनाएर विश्वास गरेर अघि बढ्नु हो भने हजुरहरूले जे मागे पनि पाउनुहुन्छ। हजुरहरूले नमागेको कुरा, नसोचेको कुरा पनि दिनुहुन्छ ईश्वरले। ईश्वर महान हुनुहुन्छ। ईश्वरलाई हामीले ईश्वर चिन्न नसकेर पो अहिले पो चिन्न पाएर हामीले आनन्दको जीवन पाएको छ पिता। अनगिन्ती धन्यवाद दिन्छु पिता। हे हाम्रो परमेश्वरले बनाउनु भयो सारा दिन सृष्टिकर्ता हुनै हो। हाम्रो परमेश्वरले बनाउनु सारा दिन सृष्टिकर्ता हुनै हुन्। उन परमेश्वरको झन् झन् विश्वास गर्ने उनकै भर पर्ने हो। उन परमेश्वरको झन् झन् विश्वास गर्ने उनकै भर पर्ने हो। ल पिता धन्यवाद पिता। ल हजुरहरूको गवाईले मलाई भयो, मेरो गवाईले नै हजुरहरूलाई सन्चो हुन्छ, राम्रो हुन्छ। विश्वास गर्नुहोस्। सबैभन्दा ठुलो विश्वास मानवता र विश्वास हुनुपर्छ, अरू केही हुनु पर्दैन।
पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद गर्छु विश्वको अगुवा हुनुहुन्छ प्रकाश हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। शाखा शाखाबाट पाल्नुहुने अगुवाजन, लिडरजन, यसै शाखामा आफ्नो कामलाई व्यावसाय राखेर ईश्वरको कार्यमा अवरात खटिनुहुने लिडरजनहरू, म्युजिकमा साथ दिने सरजीहरू, क्यामेराम्यान हजुर, क्यामेराम्यान सर हजुर र शाखा शाखाबाट पाल्नुहुने अगुवाजन, लिडरजन सम्पूर्णमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। मसीहमा हिजोको दिनमा कहीँ नगएको उद्धार, कहीँ नपाएको सुधार सच्चाई केन्द्र नेपालमा आएर पायौँ, होइन हजुर? परमेश्वरको लागि शिर माथि माथि लगेर ताली बजाउनु होला। हाम्रा अग्रज अगुवाको लागि पनि शिर माथि माथि लगेर ताली बजाउनु होला। ईश्वरलाई धन्यवाद गर्छु। मसीहमा मेरो एउटा सन्तान थियो, सन्तानको पीडाले 13 वर्षसम्म छटपटेर तडपिएर बसेको थिएँ, कहीँ गएर उद्धार पाएको थिइनँ। जुन दिन परमेश्वरको राज्यमा पाइला टेकी त्यही दिनदेखि उद्धार र सुधार परमेश्वरले गर्नुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा 13 वर्षसम्मको त्यो पीडा, दिनकैका गवाईहरू, दिनकैका समस्याहरू बताएर पारै छैन, कहिल्यै पनि सक्ने थिएन। 13 वर्षको बच्चा 18-19 केजी थियो, एक वर्षमा 1 केजी 1.5 केजी वेट आउँथ्यो। मेरो बच्चा सँगैका वेट 40-45 केजीका थिए, मेरो बच्चा 19 केजीको थियो। तर जुन दिन राज्यमा पाइला टेकी त्यही दिनदेखि आनन्द, खुसी र शान्ति पाएँ। त्यही समयबाट एक वर्षमा पछि 1 केजी 1.5 केजी वेट आउँथ्यो, परमेश्वरले एक वर्षमा 10 केजी वेट दिनुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा बाबुको पीडाले मात्र म तडपेको थिइनँ, मेरो शरीरमा आफैले जिउँदो लास राखेको थिएँ, म कहिल्यै सक्दै थिइनँ, कहिले होला कसरी होला मर्ने, यो बच्चाले अरूको दुःख पीडा, अरूको कुटाइ खान्छ, पीडा हुन्छ। सौतिन आमाको हरेक मैले देखेको थिएँ, यसको लागि मैले बाँच्नुपर्छ भनेर म लत्रिएर लडेर लडेर बाँचेको थिएँ। तर आज परमेश्वरले आज यति खडा यति अडा गराउनु भयो पिता, लासलाई पनि जीवितमा परिवर्तन गराइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीमा घाँटीमा थाइरोइड, घाँटीमा एलर्जी, घाँटीमा ग्यास्ट्रिक, टाउकोमा समस्या थियो, पेटमा समस्या, शरीर एउटा थियो, रोग हजारौँ थियो। तर जुन दिन राज्यमा पाइला टेकी भाँचिएको हड्डी पनि ग्रहण चङ्गाइ नगरिकन गवाईले दबाई हुन्छ थाहा नपाई, वचनले बचाउँछ भन्ने थाहा नपाइकन परमेश्वरको महिमामा पाइला टेक्ने बित्तिकै भाँचिएको हड्डी र दुखेको पिँडुला परमेश्वरले त्यही दिन हटाइदिनु भयो। त्यही दिन ग्रहण गरेर घरमा रहेको थिएँ। 3 वर्ष भएको झिमिक्क म सुत्न पाएको थिइनँ। एकतिर ढाड पोल्थ्यो, एकतिर घाँटी पोल्थ्यो। त्यो रात एकै निन्द्रामा उज्यालो हुने योग्य पनि परमेश्वरले बनाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। चारजनाको परिवार चारतिर फर्केका थियौँ, कहिल्यै राम्रो थिएन। जुन दिन परमेश्वरको राज्यमा पाइला टेकी त्यो दिनदेखिबाट रोग पनि हटाउनु भयो, शोक पनि हटाउनु भयो, पीडा पनि हटाउनु भयो, परिवारमा शान्ति र मेलमिलाप पनि परमेश्वरले दिनुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीहमा 22-23 वर्षको उमेरमा हजुरआमा जस्तै शैतानी आत्माले बनाएको रहेछ, किनकि यति धेरै रोग थियो, सुतेको ठाउँमा हात गल्थ्यो, काम नगरी सुख थिएन। महिनाको 5-7 दिन ओछिनमा खाना खानुपर्ने अवस्था हुन्थ्यो। आज 8 वर्षको सन्तान भई एक दिन ओछिनमा सुत्नु परेको छैन। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो शरीरमा काठमाडौँ भ्यालीमा हरेक ठाउँमा डाक्टरले रिफर गर्नुहुन्थ्यो, टिचिङबाट फालेको अवस्था थियो। तर शरीरमा त्यो, छोरामा त्यो, परिवारमा त्यो, मेरो बाँच्ने र खुट्टा टेक्ने काहीँ थिएन। तिमीले मनले नसोचेको, आँखाले नदेखेको काम मेरो सन्तान मैले गर्छु भन्नुभएको वचन आज मेरो जीवनमा परमेश्वरले पुरा गर्नुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हरेक दिन हरेक समय कहीँबाट पनि साथ सपोर्ट माया ममता भनेको के हो थाहा पाएको थिइनँ, तर आज परमेश्वरले यस्तो उच्च स्थानमा राख्नुभयो। हिजो सदाको बिरामी बनेर कहलिएको थिएँ भने आज सदाको महिमा हिँड्नु भनेर कहलिने योग्य परमेश्वरले गराइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। यो परिवार खराब रहेछ भनेर हिजोको दिनमा मैले भन्थेँ, यति दुःख गर्दा, यति काम गर्दा, झुम्के घामदेखि बेलुका 7 बजीसम्म एउटा मिसिनमा तेल राख्दा रहन्छ, मैले पनि खाना खाइन्जेल रहन्थेँ, नत्र एक सेकेन्ड फुर्सद हुँदैन थियो। त्यति काम गर्दा पनि एउटा नोकरको स्थान घरमा थिएन भने आज परमेश्वरले सधैँ महिमामा हिँड्दा पनि मेरो परिवारमा माया र ममता मलाई ईश्वरले दिने योग्य बनाइदिनु भयो। परिवार गलत होइन रहेछ, गलत गराउनेवाला, विरोध गर्नुहुनेवाला शैतानी आत्मा रहेछ खराब भन्ने मन प्र्याक्टिकल पनि मलाई परमेश्वरले गराइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीहमा भर्खर भर्खर कोही जुट्नु भएको छ भने महिमामा जुट्दाखेरि बच्चामा होस्, हामी आफैमा होस्, घमण्ड शैतानी आत्माले रोग निकाल्ने शैतानले घमण्ड निकालेको रहेछ। मेरो बाबु भर्खर भर्खर जुटेको थियो, खाँदाखेरि बमेट हुन्थ्यो, बमेट हुन रोकियो, आनन्द भएको थियो। जब 1-2 महिना भइसकेको थियो जुटेको, घमण्ड तँलाई मार्छु, बाबालाई मार्छु, तँलाई अहिले यहीँबाट फालिदिन्छु, म यहीँबाट फरालेर मर्छु, यावत शब्द शैतानी आत्माले हालिदिएको रहेछ। जुन दिन ईश्वर तपाईँको छोरो हो, तपाईँको हातमा सुम्पेको छु भनेर परमेश्वरलाई जिम्मा दिएँ, त्यही दिनदेखिबाट यस्तो परमेश्वरको आफू जस्तै हुनुहुन्छ त्यस्तै गरी छोरालाई पनि चलाइदिनु भयो पिता। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु। मसीहमा परमेश्वरले वचनमा भन्नुभएको छ, मेरो सन्तान म जस्तो पवित्र छु तिमी पनि त्यस्तै पवित्र बना, 100% उद्धार गर्छु भन्नुभएको थियो। आज गरेर देखाइदिनु भयो पिता। मलाई सुधार्नुहोस्, मलाई ज्ञान दिनुहोस्, मलाई बुद्धि दिनुहोस् भन्ने मन पनि परमेश्वरसँग मागेर दिन्छु भन्नुभएको छ। मलाई अरू केही चाहिँदैन पिता, मलाई ज्ञान दिनुहोस्, धैर्य गर्ने शक्ति दिनुहोस्, बुद्धि दिनुहोस् भनेर यसरी माग्न पनि मन परमेश्वरले बनाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीहमा थाकेको थिएँ, गलेको थिएँ, कहीँ पनि मेरो विकल्प थिएन। आज ईश्वरमा रहेछ नि हजुर। हिजो घाँटीको डाक्टरमा भिन्दै जान्थेँ, टाउकोमा भिन्दै जान्थेँ, पेटमा भिन्दै जान्थेँ भने आज एउटा डाक्टर परमेश्वरले डाक्टर पनि बन्नुभयो, वकिल पनि बन्नुभयो, न्यायाधीश पनि बन्नुभयो, मेकानिकल पनि बनेर मेरो जीवनमा मेरो परिवारमा परमेश्वरले गराएर देखाइदिनु भयो पिता। यसमा पनि हजुरलाई करोडौँ धन्यवाद गर्छु। मसीहमा आज महिमा सुरुवात गरेको पनि 8 वर्ष भयो। मेरो जीवनको गवाई त सात र सात भनेर सकिन्न भने साथीको गवाई त भनेर के सकिन्छ र हजुर? तैपनि एक दुईटा परमेश्वरले दिनुभएका गवाईहरू जति बोल्नुहुन्छ मेरो मुख भएर परमेश्वर बोल्नुहुन्छ। जो डाक्टर भएर अरूलाई उपचार गरेर बस्नुभएको थियो, 30-30 वर्ष अरूलाई उपचार गर्नुभयो, तर आफूले बेडमा भएको मोबाइल उठाएर भोक लाग्यो भन्नको लागि बिना औषधि उठाउन सक्नुहुन्न थियो रे। जुन दिन सच्चाइमा पाइला टेक्नुभयो, कुप्रो ढाड कुप्रो गर्दन लिएर आउनुभएको थियो। हामीले आधा घन्टा 5 मिनट हिँड्ने समय उहाँले 1 घन्टा हिँड्नु सक्नुहुन्न थियो। पाँच तलाको घर उहाँले देख्नुहुन्न थियो, ढाड कुप्रो गर्दन कुप्रो भएर आज हामी जस्तै ठाडो भएर पाँच तलाको घर देख्ने योग्य परमेश्वरले बनाउनु भयो। हिजो भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीह येशूको नाममा एकजना बाबु हुनुहुन्थ्यो, एकचोटि ढलिसकेको थियो, 15 दिन 1 महिना आवाज पनि नआउने, मुखमा केही पनि नआउने, कुन दिन उठ्छ थाहा हुँदैन। अब आज ढलेको छ छोरो म्याम भनेर यसरी बेलुका 8 बजे फोन आउनुभएको थियो। बाबुलाई खाना खुवाउनुहोस् भन्दा उसले अब 1 महिना नै हुनसक्छ नखाने, उसले बोली पनि आउँदैन भन्नुभयो। हिजोको दिनमा त्यो थियो, हिजोको दिनमा त्यसले त्यो गरेको थियो। आज परमेश्वरले उठाइसक्नुभयो, बोलिसक्यो, बाबुले खाइसक्यो, टाउकोमा हात राखिदिनुहोस्, मेरो मुख भएर परमेश्वर चङ्गाउनुहुन्छ भनेर चङ्गाउँदा त्यही टाइममा उठेर त्यही टाइममा खाने योग्य परमेश्वरले बनाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीमा जुन सन्तान थियो 4 वर्ष भइसकेको बोली नआएको दुईटा बच्चा जब परमेश्वरको महिमामा आउनुभयो, दुईटै बच्चा बोल्ने योग्य, महिमामा भजन गाउन सक्ने योग्य परमेश्वरले बनाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा अब तैँले शान्ति सेना कहिल्यै जान सक्दिनस्, तेरो खुट्टामा यो छ, तेरो किडनीमा यो छ भनेर डाक्टरले फालेको व्यक्तिलाई भदौमा सच्चाइमा आउनुभयो, अस्ट्रेलियामा शान्ति सेना गएर आउने योग्य पनि परमेश्वरले बनाइदिनु भयो। हिजोको दिनमा तैँले यति भाका गर उति गर भनेर हरेक ठाउँमा हरेक चिज दिएर बस्नुभयो, तर कहीँ गएर नपाएको उद्धार आएको 1 महिनामा शान्ति सेना जाने योग्य पनि परमेश्वरले बनाइदिनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। मानिसमा असम्भव परमेश्वरमा सम्भव भने जस्तै गरी परमेश्वरमा नहुने कुरा केही रहेनछ। धैर्य गर्नुहोस्, धैर्य मात्र भएर हुँदैन, विश्वास गर्नुहोस्, विश्वास मात्र भएर हुँदैन, धैर्य गर्नुहोस्। हिजोको दिनमा धेरैजना लेडिज चाहिँ धेरै चिन्तामा छन्, पीडामा छन्, श्रीमानले यो बनायो भनेर हामीले गवाई पनि सुनेका थियौँ, धेरै लेडिजको दुःख पनि सुनेका थियौँ। तर हाम्रो शाखामा जेन्ट्स पनि धेरै पीडित भएको हामीले गवाई सुन्न पाएका छौँ। किनकि तेरो मुख मुखै हेर्दिनँ, यो मेरो छोरो भएको त आउने होइन। छोरालाई र श्रीमतीलाई मनपर्ने चिज लाँदाखेरि पनि, भेट्न जाँदा पनि सामान फालेर मेरो छेउमै नपर भनेर फाल्ने लत्याउने श्रीमती परमेश्वरको महिमामा श्रीमान जोड्दै जानुभयो, उत्साह हुँदै जानुभयो। त्यही श्रीमतीले फोन गरेर, फोनमा मात्र होइन, तपाईँलाई म पैसा हालिदिन्छु, भिडियो कलमा कुरा गरौँ, डाटा खोल भन्ने योग्य पनि परमेश्वरले बनाइदिनु भयो। हिजो सोचेका थिएनौँ त्यो हुन्छ, परमेश्वरले गर्नुहुन्छ भनेर, तर आज श्रीमानलाई खराब बनाउने नि त्यही दोस्रोवाला, श्रीमतीलाई खराब बनाइदिने पनि त्यही दोस्रोवाला रहेछ, होइन हजुर? हामीलाई थाहा थिएन, जन्मिँदाखेरि नङ्गे जन्मेको थियो, मर्दा पनि नङ्गे जाने थियो। तर पृथ्वीमा हुँदा धन सम्पत्ति धन सम्पत्ति भनेर यति मरिहत्ते गर्थ्यौँ। आज त्यो पैसाले मेरो जीवनमा केही भएन। हाम्रो परिवारमा त्यो भएको जग्गा माटो सबै बेच्दा पनि मेरो छोराले मैले उद्धार पाउँछु भन्ने सोचेका थिएनौँ। गाउँ टोलमा पनि सानो न्यु केही चाहिँदैन थियो, झगडा हुन्थ्यो। यसका घर एकजना नमरेसम्म शान्ति हुन्न भन्नुभएको थियो। परमेश्वरले चुन्नुभयो, कोही मर्नु भएन, उसै परमेश्वरले सिधैमा शान्ति दिनुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीमा दुईजनाको बिचमा बोल्नुहुन्न थियो, घरमा श्रीमान हुनुहुन्थ्यो, विदेश जाँदैछ तर तलब पाउँदैन भनेर मैले भन्थेँ, किनकि बिहा गरेकै समयदेखिबाट शैतानले मदेखि टाढा बनाएको रहेछ। तर सच्चाइमा पाइला परमेश्वरले प्रेमको आत्मा हालिदिनु भयो, टुटेको नाता जोडाइदिनु भयो। परिवारले लत्ताएका थिए, टोल समाजले लत्ताएका थिए, तर आज मलाई उच्च स्थानमा परमेश्वरले बनाउनु भयो। एकजना म्यामको मेरो रुममा त आउनु पर्दैन भनेर कपडा जति सम्पूर्ण झिकेर बाहिर फ्याँक्नु भएको रहेछ। आफू साइडमा जाँदा घरमा आउँदा श्रीमतीले बस्न नदिएको, साथीहरूसँग बस्दै जानुभयो, सुसमाचार सुन्नेर महिमामा जुट्नुभयो, ईश्वरमा अगाडि बढ्दै जानुभयो। परमेश्वरले मेलमिलाप बनाएर घरमा बस्ने योग्य बनाइदिनु भयो। अहिले त्यही श्रीमान विदेश जानुभएको छ, आफू उठ्न पाएको छैन, हिजो तर मुखै हेर्दिनँ भनेर कपडा फालेर कोठामा छिर्न नदिने श्रीमती अहिले बिहान उठ्दा पहिला श्रीमतीको जहिले फोन आइसकेको हुन्छ, जहिले मेसेज आइसकेको छ म्याम भनेर सरले विदेशबाट भन्ने योग्य परमेश्वरले बनाउनु भयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिजोको दिनमा मैले एउटा वचन धेरै मनमा छुन्थ्यो, 20 रुपियाँको जग किनेका हौँ, एउटै कलरको दुईटा किनेका छौँ, दुईटा जग एउटै रुपियाँ परेको छ, एकै दिन किनेका छौँ, तर एउटा जग किचनमा राख्छौँ, एउटा जग बाथरुममा राख्छौँ। तर हामी किचनको जग बन्ने कि बाथरुमको जग बन्ने हाम्रो हातको कुरा छ, होइन हजुर? चेतनशील प्राणी छौँ, यो गर्नुहुन्न यो गर्नुहुन्छ भन्ने हामीलाई थाहा छ। थाहा पाएर पनि बुझ पेलेर नराम्रो काममा अगाडि बढ्छौँ भने दुःख हामी आफैले पाउँछौँ। त्यस कारणले परमेश्वर परमेश्वर भनेर मात्र हुँदो रहेनछ। अहिले हरेक कुरामा सुन्दा मैले ती सुन्नु मेरा काम होइन, मेरा कानबाट सधैँ तपाईँका वचन मात्र सुन्न पाऊँ, तपाईँका गवाही मात्रै सुन्न पाऊँ। यो जति पनि शैतानी आत्मा बौलाएको छ, हरेकको मुखबाट बोलेको छ, परिवारबाट त हिजो टाढा भएको थियो, अहिले हरेक ठाउँबाट टाढा शैतानले हिजो रोग निकालिने, हिजो समस्या निकालिने आज गराएको छ। तपाईँहरू सम्पूर्णलाई गराएको छ भने पनि एउटा कानले सुन्नुहोस्, अर्को कानले उडाइदिनुहोस्। पिता धन्यवाद, ममा फल फलेको छ र हरेकले टिप्न खोज्नु भएको छ। काँडाका रुखमा कोही पनि जान्छ त हजुर? जाँदैन। जुन रुखमा फल फलेको छ त्यही रुख सबले हल्लाउँछ। हामीले भजन पनि गाएका छौँ। टोल समाज घर हेरेर बस्नुभयो भने परमेश्वर चिन्न सक्नुहुन्न। परमेश्वरमा हामीले हिजो ओछिनमा सुत्दा, रुँदा, कराउँदा, बौलाएर रुँदाखेरि तँलाई के भयो, तेरो घरमा कस्तो छ, खाइस् कि खाइनस् भन्ने कोही थिए हजुर? थिएन। हिजो रुँदा र कराउँदा आएर सँगै बस्थे भने आज हाँस्दा हामीसँग किन टाढा हुन्छौँ? त्यस कारणले टाढा जो हिजो दुःख दिन आएको थियो त्यही टाढा भएको हो। कोही चिन्ता लिनु पर्दैन। आफू अगाडि बढ्नुहोस्, ईश्वरमा मन दिनुहोस्, खुसी मन बनाउनुहोस्। यी वचन सम्पूर्ण मेरो लागि भनेर धैर्य धारणा गरेर मनमा बुनेर बस्नुहोस्। जसरी एउटा थुङ्गा फुल राम्रो हुन्न, बुनिसकेपछि राम्रो हुन्छ, त्यसै गरी यी वचन र गवाही सबै मनमा लिनुहोस्, अगाडि बढ्नुहोस्। कसैका टोल समाज जन्म दिने बाबुआमा कसैका कुरा नसुनिकन अगाडि बढ्नुभयो भने ईश्वरले उच्च स्थानमा राख्नुहुन्छ। यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। मसीमा हाम्रो टोलमा जम्मा 500 जति पुरासानी हुनुहुन्छ, एकजना पनि जुट्नु भएको थिएन। मलाई धेरै निन्दा आयो र आफ्नो जग्गामा भवन बनाउन पनि मैले 11 बजे पुलिस लिएर पनि जानु पर्यो रातको, तर मैले केही डराइनँ। ईश्वर तपाईँ हुनुहुन्छ, मैले मात्र तपाईँको काम गरेको छु, मलाई लाजमा नपार्नुहोस् भनेर यसरी अगाडि बढ्दै गएँ। आज तिनै व्यक्ति हिजोको दिनमा महिमामा उद्घाटनमा बोलाउँदा आउनुहोस् भन्दा आउनु भएन, आज किन बोलाइनस् भन्ने योग्य पनि परमेश्वरले बनाउनु भयो। त्यस कारणले धैर्य गर्नुहोस्, सहनशीलता बन्नुहोस्, परमेश्वरको आगमन नहुन्जेल धैर्य धारणा गर मेरो सन्तान, परमेश्वरले भन्नुभएको छ। धैर्य धारणा गर्यौँ भने हामीले पाउँछौँ। हिजो मलाई सांसारिक हुँदैमा बिहा गरेको 1-2 वर्ष मात्रै भएको थियो, मलाई त्यो टाइममा नै परमेश्वरले वचन हालिदिनु भएको रहेछ मेरो आत्मामा। उहाँले मलाई यत्रो अत्याचार गर्नुभएको छ, म बोल्छु भनेर एक मनले आउँदो रहेछ, अनि अर्को मनले उनीहरूभित्र जे छ त्यही निस्क्यो। मैले उनीहरूले बोल्यो भनेर मैले बोलेँ भने त म र उनीहरूमा के फरक भयो र? जसले बोल्छ उसले भोग्छ। यो मनमा आएर ढुङ्गो माटो जस्तै भएर बसेको थिएँ, हिजो सहेको थिएँ, आज कहन पाएँ। पिता हजुरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। परिवारबाट अत्याचार आयो नभन्नुहोस्, परिवारबाट झन् माया बढ्न थाल्यो, झन् प्रेमको आत्मा परिवारमा हुन लाग्यो भनेर मन बनाउनुहोस्। टोल समाज भनेको कुरो हामीलाई चाहिँदैन, हामीलाई चाहिन्छ ईश्वर। हिजो रुँदा र कराउँदा साथ भए आज चाहिन्थ्यो, आज हाँस्दा रिसाउँछन्, हाँस्दा टाढा हुन्छन् भने टाढा गइरहन्। ईश्वर तिनीहरूलाई छिट्टै महिमामा घुँडा टेकाउनुहोस् भनेर उहाँहरूकै लागि प्रार्थना गर्ने मन पनि परमेश्वरले दिनुभयो। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु। मसीमा समय गइसकेको छ, गवाई त शाखाको बताएर सकिने छैन। हामी वचनको भोगी छौँ, वचन खान आएका छौँ। त्यस कारणले धेरै समय लिन चाहिन। मेरो मुखबाट परमेश्वर आज यति नै बोल्न चाहनुभयो। परमेश्वरका ठुला गवाईले, परमेश्वरका सत्य वचनले हजुरहरूको घर परिवारमा, टोल छिमेकमा सुख शान्ति आनन्द खुसी परमेश्वरले दिइसक्नुभयो भन्दै हजुरहरूबाट बिदा हुन्छु। हस्त नमस्ते।
गुरु येशू मसीहको नाममा अब समय भएको छ हाम्रो स्वर्गको भोजन खाने समय भएको छ। सबैजना आफ्नो थाल तयारी गरेर तयारी अवस्थामा रहनुहोला र यसै स्वर्गको भोजनको निम्ति हाम्रो म्याम हजुरलाई स्टेजको अग्लो भागमा आमन्त्रण गर्न चाहन्छु। सम्पूर्णले जोरदार तालीले हाम्रो म्याम हजुरलाई सम्मान गर्नुहोला। पिता हजुरलाई अन्तरिक्षदेखि नै धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मैले देखेको थिएँ हिजोको दिनमा इन्डिया घुम्दाखेरि एउटा मदर टेरेसा भन्ने उद्धारकर्ता भेटेको थिएँ। आज जब नेपाल फर्केर आएँ, जब सच्चाई केन्द्रमा जोडिएँ त आज हाम्रो उद्धारकर्ता हाम्रो मदर सुशीलालाई भेटेको छु भने हाम्रो म्याम हजुरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा।
धन्यवाद गर्छु। महान जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरू लगायत सबै सबै परमेश्वरका पवित्र सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वर पिताको पवित्र महिमा आज विशेष गरेर मंगलबारको बसाइमा छौँ। प्रत्यक्ष परमात्माको तर्फबाट आएका पवित्र वचन, पवित्र गवाई र पवित्र भजनबाट हामी उत्साहित भइरहेका छौँ। यस्तो महान कार्य गर्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वर हामी सबको साथमा हुनुहुन्छ। हामी सबै परमात्मा पिताका जीवित मन्दिर हौँ। हिजोको दिनमा निर्जीव मन्दिरमा पूजा गरिरहेका थियौँ भने आज जीवित मन्दिर परमात्माले हामीलाई नै बनाएर आज हामी भित्र परमात्मा बास गर्नुभएको छ। जब परमेश्वर परमात्मा पिताजी हामीसँग बास गर्नुहुन्छ, हाम्रो लागि हुनुहुन्छ भने हाम्रो विरुद्धमा कोही पनि आउन सक्दैन। त्यस्ता कुनै बाधा रुकावट हुनै सक्दैन। हामीले विश्वास गर्ने परमेश्वरको कामलाई, परमेश्वरको महिमालाई, परमेश्वरको सत्यतालाई त चलाउनेवाला जस्तै भजनमा नि बताएको छ नि, सतका दरबारका तु एक राजा, हैन? यो सत्यताको दरबारको चलाउनेवाला एउटै राजा परमेश्वर हामीसँगै हुनुहुन्छ, हाम्रो लागि हुनुहुन्छ। परमात्मा पिताले कस्ता कस्ता घटनाबाट जोगाएर ल्याउनु भयो, कस्ता कस्ता रोगबाट हामीलाई उठाउनु भयो, कस्ता कस्ता ऋणका बाटोबाट डोरी लिएर हिँडेका, विषको बोतल लिएर मर्नको लागि भनेर हिँडेका व्यक्तित्वहरूलाई आज बाँच्ने आशा जगाउने परमेश्वरले अरू के काम गर्न सक्नुहुन्न र 1000% परमात्मा पिताले स्वर्गका महान महिमा, स्वर्गका आशीर्वाद, स्वर्गको शक्ति, स्वर्गको सामर्थ परमात्मा पिताले प्रकट गरेर अरू महान महिमा येशू मसीहमा प्रकट गरिसक्नु भएको छ। यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी जगतका मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र परमेश्वरले भन्नुभएको छ, यस बाहेक वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ, हैन? रोमी 13:11 हैन बताउनु भएको छ। यस बाहेक भनेको यस्ता समाचार बाहेक, यस्ता घटना बाहेक, यस्ता कुराहरू बाहेक, यस्ता रोगहरू बाहेक, यस्ता समस्याहरू बाहेक, यस्ता डरका घटनाहरू र समाचारहरू बाहेक वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। संसारको लागि वर्तमान समय अन्धकार छ, तर हाम्रो लागि वर्तमान समय उज्यालो छ, हैन? परमेश्वरले उज्यालो बनाउनु भएको छ, हामीलाई उच्च बनाउनु भएको छ, हरेक परिस्थितिबाट हामीलाई उठाउनु भएको छ र मनको स्थिति टुट्न दिनुभएको छैन, गल्न दिनुभएको छैन, न लरबरिन दिनुभएको छैन। कसले त? महान अनुकारी पिता परमेश्वरले। त्यस कारणले भन्नुभएको छ, वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। संसारमा त नयाँ नयाँ खालका रोगहरू निर्माण भएका छन्, नयाँ नयाँ खालका एकदमै घटनाहरू। संसारको समाचार सुन्नुहुन्छ, मन कमजोर हुन्छ। जब बिहान उठेर समाचार सुन्नुहुन्छ, यति यो ठाउँमा गाडी पल्टेर यतिजनाको मृत्यु भयो, यो ठाउँमा श्रीमान श्रीमतीको डिभोर्स भयो, यो ठाउँमा बाउले छोरालाई मार्यो, छोराले बाउलाई मार्यो। संसारको समाचार यस्तो छ। अनि संसारमा यसरी ब्याङ्क डुबेर डुबेर अनि त्यस पछाडि सुसाइड गरेर फलानुले यस्तो भयो रे, त्यस्तो भयो रे। संसारको पत्रकारहरू नराम्रो समाचार कहाँ घट्छ भनेर कान थापेर बस्नुहुन्छ भने हामी स्वर्गका पत्रकारहरू, हामी स्वर्गमा कस्ता ताजा ताजा रिपोर्ट चलेको छ, ताजा ताजा काम चलेको छ, ताजा ताजा महिमा चलेको छ, कस्तो उद्धार चलेको छ, हामी यो कुराको पर्खाइमा छौँ। हामी यो चिजमा हामी अपडेट भइरहेका छौँ। आज हामी यो महिमामा उपस्थित हुनु भनेको स्वर्गको समाचार चलिरहेछ त, कसरी छिट्टो महिमा हुन्छ त, कसरी छिटो उद्धार हुन्छ त, कसरी छिटो मन सही हुन्छ त, कसरी छिटो उद्धार र सुधारको कार्य जीवनमा प्रकट हुन्छ त। हामी यो पर्खाइमा र यो समाचार सम्प्रेषण गर्न, हामी मनमा सम्प्रेषण गर्न हामी परमेश्वरको स्वर्गको राज्यमा आएका छौँ। स्वर्गका परमात्माले हामीलाई नयाँ नयाँ ताजा ताजा निको भएका कुराहरू आज अपडेट गराउनु भएको छ, हाम्रो जीवनमा प्रकट गरेर देखाउनु भएको छ। आजका गवाई हेर्नुहोस् त, कस्तो आश्चर्यजनक गवाई छ। जुन गवाई सुन्दा मर्न हिँडेको मान्छेलाई बाँच्ने आशा जागेको हुन्छ। संसारको समाचार हेर्नुहोस् त, संसारको समाचार सुन्यो भने बाँच्न रहर जागेकाहरू पनि कहिले मर्ने होला भनेर काललाई कुरेर र पर्खेर बोलाएर बस्नुभएको हुन्छ। तर हामी सर्वशक्तिमान परमपिता परमेश्वरका पवित्र सन्तान, हामीभित्र परमात्मा वास गर्नुभएको छ भने असत्यको नाश कसले गर्नुभएको छ? परमेश्वरले गर्नुभएको छ। त्यसै कारणले भन्नुभएको छ, यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ। वर्तमान समय कस्तो छ? संसारको कुरा सुन्दा डर उत्पन्न हुन्छ, कमजोरी उत्पन्न हुन्छ, हामीलाई थाहा छ। तर परमेश्वर भन्नुहुन्छ अब निन्द्राबाट ब्युँझने ठिक समय आइपुगेको छ। त्यस्ता समाचारबाट, कमजोरी कुराबाट उत्रिने ठिक समय आएको छ। सही स्वर्गको वचनलाई विश्वास गरेर स्वर्गको नागरिक हौँ हामी, स्वर्गको नागरिकता येशू मसीहको नाम प्राप्त गरेका छौँ। स्वर्गका निवासी हामी, स्वर्गमा आवास गरेका व्यक्तित्वहरू, निवास गरेका व्यक्तित्वहरू, संसारको कुराले हामीलाई प्रभाव नपारोस्, हामीलाई स्वर्गको कुराले प्रभाव पारोस्। हाम्रो पिता परमेश्वरले स्वर्गबाट हामीलाई हाम्रो जीवनमा भन्नुभएको छ, मेरो सन्तान, संसारमा कस्तो कुरा चलेको छ सो तिमीहरूलाई थाहा छ। संसारमा अन्धकार बढेको छ। जब अन्धकार बढ्छ तब उज्यालोको महत्त्व हुन्छ। जब अँध्यारो हुन्छ नि तब घरको बत्तीको महत्त्व हुन्छ। त्यस्तै संसारमा जति धेरै अन्धकार र नराम्रो कुरा चल्छ त्यति धेरै तपाईँ हाम्रो महत्त्व बढ्दै जान्छ। यो कुराले हाम्रो रौँ पनि हल्लिँदैन, हामी डराउनु पर्दैन, हामी कमजोर हुनु पर्दैन। किनकि जब अन्धकार हुन्छ तब बत्तीको महत्त्व हुन्छ। हामी जगतका ज्योति हौँ। संसारकोले नबुझ्नेहरूले पनि अन्धकार जति बढ्दै जान्छ त्यति उज्यालो हामीमा बढाउँदै जानुहुन्छ। कसले? हाम्रो पिता परमेश्वरले। त्यसै कारण परमात्मा भन्नुहुन्छ, अब हिजोको दिनमा जो भयो भयो, जो भोग्यो, जो कष्टमा पर्यो, जो रोग दलदल शैतानले गरेका अत्याचारमा पर्यो पर्यो, जो भयो भयो। अब भनेपछि नयाँ कुरा, ताजा कुरा, फ्रेस कुरा, मन उठाउने कुरा, मन बढाउने कुरा, अरू उत्साहित हुने कुरा, अरू छिटो उपचार पाउने कुरा, अरू छिटो समाधान पाउने कुरामा मन उठाऊ बच्चा, किनकि म तिम्रो साथमा छु, म तिम्रो अङ्गमा छु, म तिम्रो सङ्गमा छु। कसले भन्नुभएको छ? परमेश्वरले भन्नुभएको छ। भन्नु मात्र भएको छैन, भन्नु भए अनुसारको कार्य पनि 100% परमात्माले गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, वचन अनुसारको कार्य मेरो जीवनमा प्रकट भइसक्यो बोलेपछि भइसकेको कार्य 1000% परमात्मा पिताले गरिसक्नु भएको छ। त्यसकारण अब निन्द्राबाट ब्युँझने ठिक बेला आइपुगेको छ, आएको छ, सही बेला आएको छ। ठिक कुरालाई पछ्याउने, सत्यतालाई रुचाउने र सत्य अनुसार चल्ने र त्यो निर्णय गर्ने ठिक समय आएको छ बच्चा। किनकि संसारमा जति पनि समस्या हुन्छ त्यो सबै समस्याको समाधान मसँग मात्रै छ। न कुनै धर्ममा छ, न कुनै कर्ममा छ, न कुनै सम्प्रदायमा छ, न कुनै संसारको नीति नियममा छ, कसैमा छैन। यो केवल एउटै जगतको मालिक पिता परमेश्वरमा छ। जो परमेश्वरमा छ त्यो डाइरेक्ट हामीलाई दिनुभएको छ पिताले। त्यसकारण भन्नुभएको छ र निन्द्राबाट ब्युँझने ठिक बेला आएको छ। किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति नजिकै, अझै नजिकै आइसकेको छ। पहिला विश्वास गरेका थियौँ, पहिला पनि गरेका थियौँ विश्वास, चिज वस्तुमा गरेका थियौँ। त्यो फोटो तस्बिर फाटेर जाँदा हाम्रो विश्वास फाटेर गएको थियो। त्यो पुजिरहेको चिज वस्तु टुक्रेर फुटेर जाँदा, टुटेर जाँदा हाम्रा मनहरू पनि टुटेर गएका थिए, हाम्रा विश्वास पनि टुटेर गएका थिए। किनकि हामीले सही आत्मालाई विश्वास गर्न पाएका थिएनौँ। तर आज सत्यताको परमात्मालाई डाइरेक्ट पिताको अधिकार पाएका छौँ भने डाइरेक्ट अधिकार कसले दिनुभएको छ त? महान अनुकारी पिता परमेश्वरले दिनुभएको छ। त्यसै कारणले भन्नुभएको छ, पहिला विश्वास गरेको भन्दा पनि अहिले हाम्रो मुक्ति अझ नजिकै आएको छ। आजको विश्वासको प्रतिफल 1000% प्रकट भइसकेको छ। जस्तो विश्वास गर्नुहुन्छ त्यस्तै काम त्यहाँभन्दा पनि अरू बढ्ता गरेर परमेश्वरले स्वर्गका आशीर्वादको वर्षात तपाईँ हाम्रो जीवनमा प्रकट गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। संसारमा जेसुकै चलोस्, जेसुकै होस्, तर संसारको ज्ञानभन्दा स्वर्गको ज्ञान ठुलो हुन्छ। त्यसकारण ठुलो कुरा पाएकालाई सानो कुराले के बिगार्न सक्छ र? केही हुनै सक्दैन। सब कुरा स्वर्गको आशीर्वाद प्रकट हाम्रो जीवनमा कसले गर्नुभएको छ त? महान अनि जगतका मालिक पिता परमेश्वरले प्रकट गरिसक्नु भएको छ। त यसको लागि पनि पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसकारण हाम्रो विश्वास आज डाइरेक्ट जगतको सृष्टिको मालिक परमेश्वरमा छ, त हाम्रो उद्धार पनि नजिकै येशू मसीहमा प्रकट भइसकेको छ। नजिकै छ, कोही टाढाबाट खोजेर ल्याउनु पर्दैन, हामीसँगै छ। जब परमेश्वर हामीसँग हुनुहुन्छ त सबै स्वर्गका जीवन हामीसँगै छ। हामी चिन्ता गर्नु पर्दैन, हामी डराउनु पर्दैन, हामीले मन कमजोर गर्नु पर्दैन। त्यस कारणले भन्नुभएको छ, रात बितिसक्यो, समस्या बितिसक्यो, हाम्रा जीवनका सबै नराम्रा खराबी कुराहरू बितिसक्यो, हटिसक्यो। हाम्रा जीवनका डर लाग्दा ती शङ्का, ती कमजोरी, कि ती डर, ती जति पनि भयानक घटनाहरू बितिसक्यो, रोगहरू बितिसक्यो, हटिसक्यो, भागिसक्यो, ऋणको मार्ग हटिसक्यो, डरका मार्ग पनि हटिसक्यो, अशान्तिको मार्ग, त्यो अन्धकार पनि बितिसक्यो, हटिसक्यो। त्यसलाई विश्वास नगर्नु छ भनेर परमेश्वरलाई विश्वास गर्नु र उहाँको कामलाई विश्वास गर्नु। परमेश्वरको नजर मतिर छ भनेर, परमेश्वरको सामर्थ्य मसँग छ भनेर, परमेश्वरको तागत मसँग छ भनेर, परमेश्वर मेरो लागि काम गरिरहनु भएको छ भनेर के गर्नु? विश्वास गर्नु। कसलाई? परमेश्वरको कामलाई, परमेश्वरको महिमालाई, परमेश्वरको सत्यतालाई, परमेश्वरको महानतालाई के गर्नु? विश्वास गर्नु। त्यसै कारणले परमात्माले भन्नुभएको छ, रात बितिसक्यो र दिन नजिकै आइसकेको छ। दिनमा हिँडडुल गर्नेहरूलाई ठेस लाग्दैन, जोगिएर हिँड्न जानेको हुन्छ। त्यो ठेस खुवाउने ढुङ्गाबाट अलग भएर सचेत भएर हिँड्न जानेको हुन्छ। तर अन्धकारमा हिँडडुल गर्नेलाई भने छिन छिन छिनमै ठेस लागेको हुन्छ, छिन छिनमै चोट लागेको हुन्छ, छिन छिनमै दुःख परेको हुन्छ। त्यस्तो जीवन हिजोको दिन थियो भने आजको दिन हामी उज्यालोमा हिँडडुल गरेका छौँ। हाम्रो अगाडि ठेस लगाउने ढुङ्गाहरू पनि पिताले हटाइसक्नु भएको छ, पन्छाइसक्नु भएको छ। सबै कष्ट, बाधा, निन्दा, अवरोध, अशान्तिको राज्यलाई, त्यो असत्यलाई परमेश्वरले हटाइसक्नु भएको छ। त्यो बितिसकेको छ, त्यो हटिसकेको छ। परमेश्वरको स्वर्गको राज्य, परमेश्वरको जगतको ज्योति तपाईँ हामीलाई बनाउनु भएको छ। जहाँ जगतको ज्योति छ, जहाँ उज्यालो छ, त्यहाँ अन्धकार टेक्नै सक्दैन। परमेश्वरले तपाईँ हामीलाई उज्यालो जगतको ज्योति बनाउनु भएको छ। जहाँ टेक्नुहुन्छ त्यो ठाउँ पवित्र छ। जुन शब्द बोल्नुहुन्छ त्यो पवित्र शब्द आउनेछ। जुन कुरा सोच्नुहुन्छ त्यो कुरा पनि असल र एकदमै ग्रहणको योग्य परमेश्वरले बनाइसक्नु भएको छ। धन्यवाद पिता, यति महान राज्यमा बोलाउनु भएकोमा, महान राज्यमा मतलब भोजन खानलाई बोलाउनु भएकोमा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भन्नुहोस्, परमेश्वर पिताले 100% महिमाको राज्यमा, उद्धारको राज्यमा, हजुर हामीलाई बोलाउनु भएको छ। अब पिताले खाली हात जान दिनुहुने छैन। परमेश्वर पिताले अरू महिमा र आशीर्वाद तपाईँ हाम्रो जीवनमा वर्षात गराइसक्नु भएको छ। र धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र भन्नुभएको छ रात बितिसकेको छ, समस्या हटिसकेको छ र भन्नुभएको छ र अहिले हाम्रो मुक्ति अझ नजिक आएको छ। रात बितिसक्यो र दिन नजिकै आइपुगेको छ। यसकारण अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियारलाई धारणा गरौँ। अन्धकारको कामलाई छोडेर, अन्धकारको सोचलाई छोडेर, अन्धकारले ल्याएको हालतलाई हेर्न छोडेर, अन्धकारमा बसेर काम गर्ने ती शैतानका युक्तिका काममा सहभागी हुन छोडेर ज्योतिको हात हतियार भनेको यो वचन हो। यो वचनलाई धारण गर्ने मान्छे जस्तो समस्या आउँदा पनि ढाल र पर्खाल परमेश्वर बन्नुहुन्छ। जसले समस्या ल्याउँछ उसैलाई फिर्ता जान्छ। हामीलाई परमेश्वरले अरू माथि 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 उचाइको जीवनमा पिताले हामीलाई बढाइसक्नु भएको छ। आशीर्वादको जीवनमा हाम्रो पिता परमेश्वरले हामीलाई बढाइसक्नु भएको छ। त्यसैले भन्नुभएको छ र अन्धकारको काम छोडेर हामी ज्योतिको हात हतियारलाई धारण गरौँ। दिउँसो जस्तै गरी हामी ठिकसँग चलौँ। मोज मज्जामा, पियक्कडपनामा, व्यभिचारमा, भ्रष्टाचारमा, झगडामा, डाहामा होइन, तर प्रभु येशू मसीहद्वारा निस्केको वचनलाई धारण गर र पापमय स्वभावको अभिलाषा पुरा गर्ने इच्छामा होइन, सत्यताको परमेश्वरको इच्छा पुरा गर्ने उद्देश्यलाई आफ्नो मनमा राख, लक्ष्यलाई आफ्नो मनमा राख र परमेश्वर तपाईँ चलाउनुहोस्, तपाईँ बोल्नुहोस्, तपाईँ सोच्नुहोस्, तपाईँको राज्य तपाईँ आफै बढाउनुहोस्। यो ढुङ्गा माटोको राज्य होइन, यो आत्माको राज्य हो। संसारको मान्छेले नष्ट गर्नै सक्दैन। यो स्वर्गको राज्य हो। स्वर्गको परमेश्वरले 100% सुरक्षित गरेर राखिरहनु भएको छ। जति प्रहार आउँछ झन्झन मौलाउँदै, झन्झन वृद्धि हुँदै, झन्झन विकास गर्दै परमेश्वरले वृद्धि र आशीर्वाद हाम्रो जीवनमा पिताले दिइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज विशेष गरेर मंगलबारको दिन हामी अन्य भाषाको शिक्षामा पनि छौँ होइन। आज विशेष गरेर मंगलबारको दिन विशेष गरेर धेरै जसो जनहरूले सोध्ने क्वेसनहरू होइन, धेरै जसो यस्तो मन गर्नुहुन्छ जस्तै नराम्रो सपनाको विषय। त नराम्रो सपना शैतानबाट आउँछ, राम्रो सपना परमेश्वरबाट आउँछ। शैतानबाट आएको कुरा हाम्रो जीवनमा हुनै दिनुहुन्न। परमेश्वरबाट आएको कुरामा कसैले रोक्नै सक्दैन, कसैले छेक्नै सक्दैन। जति नराम्रो सपना देख्नुहुन्छ नडराउनु, त्यो नराम्रो सपना आफूमाथि नलिनु, त्यो नराम्रो सपनालाई लिएर दिनभरि मन खल्लो नगर्नु, मन कमजोर नगर्नु। नराम्रो सपना नराम्रोले ल्याउँछ, नराम्रोको काम हामी राम्रा हौँ, हामी राम्राको जीवनमा नराम्रोको काम हुनै सक्दैन। खराबी सपनालाई पिता तपाईँले हटाइसक्नुभयो। अनि राम्रो सपना देख्नुहुन्छ। हिजोको दिनमा चाहिँ नराम्रो सपना देख्नुभयो भने सानो नराम्रो देख्दा पनि ठुलो क्षति हुन्थ्यो, धेरै नराम्रो हुन्थ्यो भने आजको दिनमा चाहिँ हामी बदलिएका छौँ, हामी परिवर्तन भएका छौँ, हामी नयाँ मान्छे हौँ। हिजोको जस्तो शैतानले जस्तो चाह्यो त्यसै गरी नचाउने र नाच्ने मान्छे होइनौँ हामी। हामी त परमेश्वरले जस्तो चाहनुहुन्छ त्यस्तै चल्नेवाला परमेश्वरको स्वर्गका सन्तान हौँ हामी, होइन? त्यसकारण नराम्रो सपनाको प्रतिफल हाम्रो जीवनमा पर्दैन, राम्रो सपनाको प्रतिफल हाम्रो जीवनमा टर्दैन। 100% पुरा भएरै छोड्छ। परमेश्वरले यो आशीर्वादमा तपाईँ हामीलाई राख्नु भएको छ। अनि अर्को तरिका जस्तै चङ्गाइको लागि होइन, खालि अरूको हातको आशा मात्रै नगर्नु, तपाईँकै हातमा परमेश्वरले शक्ति दिनुभएको छ। हात भनेको अधिकार हो, फेरि हातै चाहिन्छ यो होइन, होइन? हात भनेको के हो त? हात दिनु भनेको अधिकार दिनु, साथ दिनु, होइन? त परमेश्वर पिताले तपाईँ हामी आफै भलाचङ्गा हुने अधिकार परमेश्वरले दिनुभएको छ। जति समस्या आयो, जति रोग बाधा आयो, त्यति अरूकै एकदम अरू नै मतलब अरूकै हातको आशा गर्नु पर्दैन, अरूले नै चङ्गाई गर्दै निको हुन्थे भन्ने मन गर्नु पर्दैन। मसँग पनि अधिकार छ, म पनि प्रयोग गर्छु। जति त्यो अधिकारलाई प्रयोग गर्नुहुन्छ त्यति शैतानले तपाईँलाई घरिघरि समस्या ल्याउन सक्दैन। जति तपाईँ अरूसँग भरोसा गर्नुहुन्छ, अरूको चङ्गाईमाथि भरोसा गर्नुहुन्छ, त्यति नै उसले खालि चङ्गाई राख्ने र टाउको थापिराख्ने बनाइदिन्छ। त्यस कारणले आजैबाट यो मन गर्नुहोस्, चङ्गाई, प्रार्थना, अन्य भाषा र उद्धारको अधिकार 100% मेरो पिताले मलाई दिइसक्नु भएको छ। मसँगै त्यो तागत छ, मसँगै त्यो अधिकार छ। त्यो अधिकार, त्यो तागतलाई प्रयोग गर्नु। परमेश्वर पिताले 100% महिमा आशीर्वाद प्रकट गरिसक्नु भएको छ। अनि चङ्गाई गर्दाखेरि जस्तै हातै राखेर गर्नुपर्छ यो होइन। अहिले वचन खानुभएको छ, यो वचनबाटै तपाईँलाई चङ्गाई भइसकेको छ। हात राखे तापनि आखिरी चाहिने शब्द होइन र, त्यही शब्द अहिले खानु भएको छ भने हातैको आवश्यक किन पर्यो र? परमेश्वर पिताले ग्रहण गरेको दिनबाट कहिल्यै पनि तपाईँको शिरबाट हात हटाउनु भएको छैन। हाम्रो हात त कहिले कहिले पाउनु होला, तर परमेश्वर पिताको हात तपाईँको शिरमाथि हमेसाको लागि छ। बच्चा, म तिम्रो साथमा छु, म तिमीसँगै छु, मैले तिम्रो लागि काम गरिरहेको छु। तिमीले त्यागौला, तिमीले छोडौला, तिमीले भुलौला, तर मैले त्याग्दिनँ, मैले छोड्दिनँ, मैले बिर्सिन्न, मैले भुल्दिनँ। बच्चा, म तिम्रो साथमा छु, मेरो नजर तिमी माथि नै छ। तिमी नगिर, तिमी नतडपड, तिमी नफस, तिमी नबिग्र र तिम्रो शरीरमा रोग नलागोस् भनेर दिन रात मैले तिम्रो संरक्षण र उद्धार येशू मसीहमा गरिरहेको छु, मैले ख्याल गरिरहेको छु। परमेश्वर भन्नुहुन्छ, मैले जन्म दिएको सन्तानलाई मैले रातैभरि हेरेर बस्न सक्दिनँ, तर रजनी परमेश्वरले रातैभरि पनि हेरेर बस्नु भएको छ। हामी निदाउँछौँ, हाम्रो पिता कहिले पनि निदाउनुहुन्न। हाम्रो पिताले हाम्रो जीवनमा 100% कार्य गरिरहनु भएको छ। यस्तो परमेश्वर हामीले पाएको। त्यस कारणले कुनै पनि समस्या, कुनै पनि बाधा, कुनै पनि हालतहरू तपाईँको अगाडि टिक्नै सक्दैन। त्यसले तपाईँलाई डुबाउनै सक्दैन। त्यसलाई पैताला मुनिको धुलो पारिदिनुहोस्, आफ्नो मनलाई सर्लक्क बढाउनुहोस्। पिताले 100% कार्य हजुरको जीवनमा गरेर दिइसक्नु भएको छ। त धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।